यो मानिसको जिन्दगीको कुनै पनि भरोसा भने हुँदैन। कहाँ र कुन बेला के हुन्छ कसैले पनि देखे जानेको हुँदैन। आज सँगै भएको मान्छे भोलि यो दुनियाँमा नहुन पनि सक्छ। राति सकुशल आफ्नो ओछ्यानमा ढल्किएको व्यक्तिलाई गहिरो निन्द्राको चपेटमै आफ्नो आफन्त कसैले थाहा नपाउने गरी सुटुक्कै काल आएर आफन्तबाट खोसेर लैजान पनि सक्छ। यो किसिमको मृत्युलाई हेर्दा र सुन्दा सहज लागे तापनि मरेर जाने मान्छेको आत्मा भने निकै दुखी हुन सक्छ। त्यसैले त्यस्ता आत्माहरूले मोक्षको बाटोलाई भुलेर आफ्नो भौतिक शरीर अनि भौतिक वस्तुहरूको मोह मायामा परेर भूत प्रेत जागित र सेहेहरू बनेर यही भौतिक दुनियाँमा भड्की हिँड्ने गर्दछ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि राति निदाएकै ठाउँमा अकाल मृत्यु भएपछि घटेको एकदमै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। कृपया भिडियोमा लाइक र कमेन्ट गर्न भने कदापि नभुल्नुहोला। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म आकाश मगरको तर्फबाट नमस्कार। मेरो घर भने कोशी प्रदेशको इलाम जिल्ला माई नगरपालिकामा पर्छ। हुन त यो च्यानलबाट हाम्रो इलाम जिल्लाको धेरै घटनाहरू मैले पनि सुनिसकेको छु, तर आज म पनि तपाईहरूलाई हाम्रो गाउँ घरमा घटेको एकदमै डरै लाग्दो सत्य घटना सुनाउन चाहन्छु। यो घटना आज भन्दा 17-18 वर्ष अगाडि घटेको थियो। त्यति बेला मेरो उमेर भने त्यस्तै 22-23 वर्षको मात्र थियो। मङ्सिरको महिना पनि आधा बित्न लागिसकेको हुनाले हल्का हल्का जाडो पनि महसुस हुन थालिसकेको थियो। त्यसै बीचमा एक दिन डाँडागाउँ भन्ने ठाउँमा पूर्णिमाको राति धनकुटे बाजेको घरमा एकदमै ठुलो गुरु पूजा थियो। धनकुटे बाजे नेवार जातिको सिप्पालु धामी हुनुहुन्थ्यो, तर उहाँहरू धनकुटाबाट बसाइ सरेर आएको हुनाले उहाँहरूलाई गाउँ घरमा धनकुटे भनेर चिन्ने गर्थ्यो। धेरै अगाडि त्यो धनकुटे बाजे त्यो ठाउँमा बसाइ सरेर आउँदा त्यो डाँडागाउँ भन्ने ठाउँ अलिक जङ्गल नै भएको हुनाले त्यहाँ मुर्कुटा अनि मसान भूत प्रेतहरूले दुःख दिने गर्थ्यो अरे। तर त्यो मुर्कुटा अनि मसान भूत प्रेतहरूलाई धनकुटे बाजेले त्यो डाँडागाउँ भन्ने ठाउँबाट आफ्नो शक्ति र मन्त्रको बलमा भगाउनु भएको रहेछ। अब धनकुटे बाजेको घरमा गुरु पूजा हुँदाखेरि हामी गाउँ घरको अल्लारे केटाहरू नजाने त कुरै थिएन। गुरु पूजाको निम्तो पनि सबैको घर घरमा आइसकेको थियो। गुरु पूजा पनि एकदमै धुमधामसँग हुने भएको हुनाले दिउँसोदेखि नै गाउँलेहरूले मद्दत गरेर तयारी गर्नु पर्थ्यो। त्यसैले म पनि धनकुटे बाजेको घरतिर केही मद्दत गर्नु भनी जाँदै थिए, तर म अलिक पर सिमसार खेतमा पुगेको मात्र थिए। उताबाट हाम्रो गाउँको दिलकुमार काका रक्सी पिएर दायाँ र बायाँ हल्लिँदै हल्लिँदै आउँदै गरेको मैले परैबाट देखेँ। जब दिलकुमार काकासँग मेरो आम्ने सामने भएपछि, होइन हौ काका, कताबाट आउनु भएको तपाईँ भनेर मैले सोधेपछि दिलकुमार काकाले पनि हल्लिँदै मलाई भन्नुभयो, ऊ पारिपट्टि गाउँतिर गएर आउँदै गरेको नि केटा, अनि त कता हिँडेको? त्यसपछि मैले भने, म त उता डाँडागाउँतिर जाँदै गरेको नि हौ काका, राम्ररी जानु है काका, कतै पानीमा लडिन्छ नि फेरि। मैले त्यसो भनेपछि दिलकुमार काकाले, ए मुला, के को लड्नु हौ, मैले एकदम कन्ट्रोलमा खाएको छु के, ल त जा भन्दै दिल कुमार काका दुवै खुट्टाहरू बटार्दै बाटो लाग्यो। एकदम कन्ट्रोलमा पिएको छु भन्छ, तर मान्छे भने फुल टावर टिपिसकेको थियो। मैले हेर्दा हेर्दै त्यो खेतको आली बाटोमा एक बल्ड्याङ खाइहाल्यो। त्यहाँबाट अलिक पर भने झनै हिलो अनि पानी भएको बाटो थियो। त्यसैले यो काका आज घरसम्म पुग्दैन होला भनेर मलाई शङ्का लाग्यो। त्यसपछि म हतार हतार पछि पछि गएर त्यो दिल कुमार काकालाई समातेर डोर्याउन थाले। बल्ल तल्ल त्यो पानी र हिलो भएको बाटो कटाएपछि त्यहाँ बाटोको छेउमा कसैले एउटा सानो बाख्रोको कालो पाठोलाई पगा लगाएर राखेको रहेछ। जब त्यो बाख्राको कालो पाठोको नजिकै पुगेपछि दिलकुमार काकाले त्यो सानो बाख्रोको पाठोतिर यसो हेर्दै भन्नुभयो, ओइ केटा, अलिक यताबाट हिँड है मुला, कसले यहाँ बाटोमै कुकुर बाँधेर राखेछ, साला कतै टोक्ने पो हो कि साँडेले के थाहा। दिलकुमार काकाको कुरा सुनेर मैले हाँस्दै भने, हे काका पनि यो कुकुर हो त अनि, यो त बाख्रा हो नि काका। त्यसपछि दिलकुमार काकाले फनक्क पछाडिपट्टि फर्केर हेर्दै भन्नुभयो, के बाख्रा अरे यो, अनि सिङ पनि छैन त जाँठाको, म त कुकुर पो रहेछ भनिरहेको, कस्तो झुकेको म पनि, हुन पनि सिँगै त छैन, त्यसैले बाख्रा कम कुकुर ज्यादा देखिएको छ साँडेलाई। खै छोड त केटा, एक लात्ती हानेर जाउँ यो कुकुर जस्तो बाख्रालाई भन्दै दिलकुमार काकाले मेरो हातबाट फुत्किन लागेपछि मैले हाँस्दै भने, हे काका पनि सानो पाठोको अहिले नै सिङ आउँछ त अनि, बेकारमा किन लात्तले हान्नु पर्यो नि, अहिले मर्यो भने पैसा छेराउँछ तपाईँलाई। त्यसपछि जसोतसो उहाँको घर नजिकैसम्म लगेर छोडिदिए। त्यसपछि म भने फटाफट धनकुटे बाजेको घरतिर लागे। झमक्क साँझ परुन्जेलसम्म त्यहाँ कामहरू सघाएर म आफ्नो घर आए। त्यसपछि घरमा बेलुकाको खाना खाएर रातिको 7:30 बजेतिर गाउँघरको साथीहरू मिलेर धनकुटे बाजेको गुरु पूजातिर बाटो लाग्यौँ। हामी त्यहाँ पुग्दा गुरु पूजा पनि सुरु हुनै लागेको रहेछ। वारी गाउँ पारी गाउँबाट अरू धामी झाँक्रीहरू पनि आएको थियो। हेर्दा हेर्दै धनकुटे बाजेले आफ्नो गुरु पूजा सुरु गर्दै ढ्याङ्ग्रो ठटाउँदै आफ्नो कुल अनि गुरुहरूलाई पुकार्न थाल्नुभयो। त्यसपछि अरू धामी झाँक्रीहरू पनि सारमा सार मिलाउँदै आफ्नो आफ्नो शक्तिहरू खेलाउँदै चलाउँदै चिन्ता बस्न थाल्यो। धेरै बेरको झाँक्री नृत्य र शक्तिहरूको प्रदर्शनपछि धनकुटे बाजेले आफ्नो घर परिवार अनि गाउँ घरको पनि जोखना भन्न थालेपछि अरू धामी झाँक्रीहरू भने शान्त भएर बस्न थाल्यो। गाउँ घरको जोखनाहरू भन्दा भन्दै धनकुटे बाजेले रुँदै कराउँदै ढ्याङ्ग्रो बजाउने बेतको गजोले आफ्नै ढाडमा बेसकन पिटिरहेको थियो। बाजेको त्यस्तो हरकतले सबैजना अचम्म मानिरहेको थियो। कतै जुठो पाठो परेर बितलो भयो कि भन्ने डर पनि भइरहेको थियो। तर त्यहाँ भएका गाउँ घरको बुढापाकाहरूले राम्रोसँग केरकार गरेपछि धनकुटे बाजेले रुँदै दुःखको साथमा भन्नुभयो कि माथिल्लो गाउँबाट भोलि बिहानै एउटा लास निस्किनेछ। त्यो मान्छे अहिलेसम्म एकदमै सकुशल नै छ, उसलाई केही भएको छैन, तर उसको छैटौँमा भावीले लेखेको लेखान्त अनुसार आजको राति उसको अचानकै मृत्यु हुनेछ। धनकुटे बाजेको मुखबाट त्यस्तो नराम्रो जोखना आएपछि त्यहाँ रमिता हेर्नेहरूको भिड पनि स्तब्ध भएर सुनिरहेको थियो, जस्तो कि त्यहाँ मान्छेहरू नै छैन जस्तो शून्यता छाएको थियो। अनि त्यो अनहुनी घटनालाई केही गरेर टार्न मिल्छ कि मिल्दैन भनेर गाउँघरको बुढापाकाहरूले धनकुटे बाजेलाई सोध्नुभयो। तर जवाफमा धनकुटे बाजेको शरीरमा आएको देवताले उसको छैटौँमा लेखेको लेखान्त नै त्यति नै भएको कुरा बताएपछि सबै मान्छेहरू अति नै दुखी अनि निराश बनेको थियो। माथिल्लो गाउँ भनेपछि त हाम्रै गाउँ परेको हुनाले अपरझट को चाहिँ मर्ने भयो भनेर मनभित्र खुलदुली मच्चिरहेको थियो। तर हाम्रो माथिल्लो गाउँमा भने कोही पनि त्यस्तो सिकिस्त बिरामी परेको थिएन। तर धनकुटे धामी बाजेको भनाइ अनुसार भन्ने हो भने त्यो राति मर्नेवाला मान्छेलाई कुनै पनि दुखाइ पिराइ भएकै थिएन। केही समयको विश्रामपछि धनकुटे बाजे अनि अरू धामी झाँक्रीहरू फेरि पनि देवी देवताहरूलाई आफ्नो आङमा बोलाएर अलौकिक र परलौकिक दुनियाँभित्र विलीन हुन थाल्नुभयो। पूर्णिमाको जुन पनि झलमल्ल लागिरहेको जुनेली रातको उज्यालोमा तोरी उखालेको नाङ्गो बारीमा चटपटे र बिस्कुट मिठाई बेच्ने सानो पसल पनि धुमधाम चलिरहेको थियो। अनि रमिता हेर्नेहरूको घुइँचोलाई थाम्नको लागि धनकुटे धामी बाजेको आँगनलाई पनि मुस्किल परिरहेको थियो। म भने सानै उमेरबाट धामी झाँक्रीहरूमा धेरै ध्यान दिने गर्थे। त्यसैले त्यति बेला म पनि धुपाउरे बनेर धामीको नजिकै बसिरहेको थिए। धनकुटे धामी बाजेको त्यो ठुलो थानमा 7वटा दियोहरू झलमल्ल बलिरहेको थियो। तर अचानकै त्यो बलिरहेको 7वटै दियोहरूमा कसैले बारुद हालिदिए जस्तो गरेर त्यो दियोहरू झिरमिराउन थाल्यो। त्यसपछि त एकजना डान्ठुङ बुढो भन्ने कुमाले धामी बाजे काम्दा काम्दै थानमै मुर्छा परेर ढल्न पुग्यो। तर हत्तनपत्त धनकुटे बाजेले कलशको पानी पिलाएपछि डान्ठुङ बाजे बिस्तारै बिस्तारै काम्दै काम्दै बौरिनु भयो। त्यो डान्ठुङ बाजेलाई बोक्सीले हानेको मुर्छा बान लागेको थाहा पाएपछि धनकुटे धामी बाजेले आफ्नो गुरुसँग शक्ति मागेर वन कुखुराको प्वाखलाई जगाएर बान हानेर पठाइदिनु भयो। अब भने बोक्सीले पनि गत्तिलो दनक पाएपछि थन्को लागेर बस्यो। त्यति बेलासम्म रातिको 2 पनि बजिसकेको हुनाले गर्दा आफ्नो गुरुदेवहरूलाई बोका र भालेहरूको बलि चढाएर बिहानको 4 बजेसम्म धनकुटे धामी बाजेको गुरु पूजा पनि सम्पन्न भइसकेको थियो। तर हाम्रो माथिल्लो गाउँबाट एकजना मान्छेको लास निस्किने कुराले सबैजनाको मनभित्र अर्कै किसिमको तरङ्ग पैदा गराइरहेको थियो। जब छर्लङ्ग उज्यालो भइसकेपछि भने प्रसाद खाएर मान्छेहरू आफ्नो आफ्नो घरतिर फर्किन थालेको थियो। तर जब म पनि आफ्नो घरतिर फर्केर जाँदै गर्दा आधा बाटो पुग्दा नपुग्दा एउटा नराम्रो घटना सुनेर म छक्क परे। बिचरा दिल कुमार काका त राति सुतेकै ठाउँमा बित्नु पो भएछ। हिजो बेलुका मात्र मातेको हालतमा म आफैले उहाँको घर नजिकैसम्म लगिदिएको थिएँ, तर राति नै उहाँ बितेको कुरा सुन्दा मलाई आफैमा भरोसा लागिरहेको थिएन। त्यसैले म आधा बाटोदेखि नै पाइला मोडेर दिल कुमार काकाको घरतिर गए। जब म दिल कुमार काकाको घरमा पुगे मान्छेहरूको भिड लागेको देखे। राति धनकुटे धामी बाजेले रुँदै भनेको जोखना जस्ताको तस्तै मेल खाएपछि म धेरै आश्चर्यचकित परे। राति सुतेकै ठाउँमा उहाँलाई हृदयघात भएको सबैले अनुमान गरिरहेको थियो। दिल कुमार काका भने राई जातिको भएको हुनाले गर्दा उहाँहरूको आफ्नो रीतिरिवाज अनुसार उहाँलाई जंगलमा लगेर दफन गरियो। तर राई अनि लिम्बूहरूको 3-4 दिनमै चोखिने भएको हुनाले धेरै दिनसम्म गाउँलेहरूले कुरिरहनु परेको थिएन। चोखिएर नुन तेल छोएको राति नै आफ्नै जातको धामी राखेर दिलकुमार काकालाई बाटो पनि लगाएकै थियो। तर बिस्तारै बिस्तारै दिलकुमार काका आफ्नो श्रीमतीको सपनामा आएर म त मरेको छुइनँ नि, म त जिउँदैछु, ओए केटी हिँड मसँग भन्ने गर्दो रहेछ। उहाँको घरमा मात्र नभई गाउँ घरमा पनि दिलकुमार काकाले धेरै तर्साउन थालेको हो हल्ला गाउँ घरमा फैलिन थालेको थियो। हुन पनि दिलकुमार काका बितेपछि भने गाउँ घरमा रात परेपछि गाउँको कुकुरहरू अति नै भुक्न थालेको थियो। अनि कतिपय गाउँलेहरूले त मध्य रातमा दिलकुमार काका जिउँदो हुँदाको बेला जस्तै मातेर खुट्टाहरू लरबराउँदै सुनसान बाटोमा हिँड्दै गरेको कालो रातमा देखेको कुरा दाबी गर्ने गर्थ्यो। त्यतिकै मङ्सिर महिना बितेर पुस महिना पनि बितेपछि गाउँ घरमा पालै पालो धानको दाइँ गर्न सुरु भयो। एक दिन मेरो साथीको दाइँ गर्ने पालो भएको हुनाले गर्दा म पनि दिनभरि साथीको दाइँमा काम गरेर खट्ने गर्थे। अनि राति पनि दाइँ गरेको ठाउँमै परालको छाप्रो भित्र सुतेर साथी र म धानको थुप्रो कुरेर रात बिताउने गरेको थियौँ। पहिलो रात भने हामीले त्यस्तो केही पनि महसुस गरेको थिएनौँ, तर दोस्रो राति भने करिब रातको 2 बजेतिर कता कता कुनै मान्छेले गोरुलाई हकार्दै जोतिरहेको जस्तो आवाज आउन थाल्यो। मेरो साथी भने त्यति बेला मस्तसँग घुरेर निदाइरहेको थियो। धेरै बेरसम्म त्यो गोरु जोतेको आवाज आइ नै रहेपछि मैले मेरो साथीलाई पनि झकझकाएर उठाउन थाले। अनि मेरो साथीले पनि त्यो गोरु जोतेको आवाज सुनेर छक्क पर्यो। त्यो गोरु जोतेको आवाज भने हामी सुतेको ठाउँ भन्दा अलिक पर त्यही दिलकुमार काकाको बारीबाट आउँदै गरेको महसुस हामी दुवैजनाले गरिरहेको थियौँ।
हो हो, ओ राइज, कथुरे बायाँ घुम, ओ राइज, हो हो।
त्यसरी मान्छे नै जस्तो गरेर गोरु जोतेको आवाज आउँदा कतै मान्छे नै पो हो कि भनेर हामी दुवैजनाले परालको छाप्रोलाई थोरै पुवाल पारेर बाहिर हेर्दा हाम्रो त होसो हवास उडेर गयो। किनकि त्यो टह टह जुनेली रातमा त्यो दिलकुमार काकाको बारीमा कालो न कालो डरलाग्दो ठुलो छायाले हात्ती जत्रो कालो गोरुहरू जोतिरहेको थियो। त्यसपछि त दिलकुमार काकाले हामीलाई तर्साइरहेको कुरा थाहा भयो। अब भने हामी दुवैजनाको हात खुट्टाहरू चिसो भएर आउन थाल्यो। त्यस्तो डरै लाग्दो दृश्यलाई हामीले धेरै बेरसम्म हेर्न पनि सकेनौँ। तर केही बेरपछि त्यो जोतिरहेको हात्ती जत्रो कालो कालो गोरुहरू डुग्रिन पनि थाल्यो। जब गाउँघरको सबै कुकुरहरू भुक्दै त्यो गोरु डुग्रेको ठाउँतिर आएपछि भने त्यो दिलकुमार काकाको भूतले पनि गोरु जोत्न छोडेर गायब भएर गयो। दिन प्रतिदिन त्यो दिलकुमार काकाले गाउँघरमा दुःख दिन थालेपछि कुलुङ बिजुवालाई चिन्ता राखेर दिलकुमार काकाको सिंहे हानेपछि भने दिलकुमार काकाको आत्माले दुःख दिन छोडेर आफ्नो बाटो लिएर गएको थियो। अब त गाउँघरमा पुरानो बुढापाकाहरू पनि रहेन, त्यसैले गाउँघर पनि पहिलाको जस्तो भने छैन। तर पनि त्यो अतीतमा घटेको पुरानो घटनाहरू भने अझै पनि मन मस्तिष्कभित्र जिउको त्यौं जीवित नै रही आएको छ।
म दिनेश कुलुङ राईको तर्फबाट सबैजनालाई नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्छ। आजभन्दा 4 वर्ष अगाडि मेरो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। म मान्छे नै अभागी हो कि या त नियतिको खेल भनौँ, सानै उमेरमा आमा र बाबा दुवैजना गुमाएपछि म अनि मेरो बहिनी मेरो मामा र माइजूको सहारा लिएर जिन्दगीलाई डोर्याइरहेको थियौँ। तर मेरो मामाको पनि आर्थिक हालत अलिक नाजुक नै भएको हुनाले मामालाई पनि जिम्मेदारीको ठुलै भारी थपिएको थियो। त्यसैले गर्दा मैले मेरो पढाइ लेखाइलाई कक्षा 9मै छोडेर गाउँघरमा सानोतिनो काम कुराहरू मैले गर्न थालेको थिएँ। अनि मेरो मामा भने त्यति बेला काठमाडौँमा घर बनाउने ठेक्का पट्टाहरू गर्नुहुन्थ्यो। तर जब कोरोना भाइरसको लकडाउन लागेपछि भने मेरो मामा पनि आफ्नै गाउँघरमा आएर बस्नु भएको थियो। तर जब कोरोना भाइरसको अन्त्य भएको 1.5 वर्षपछि मामाले फेरि पनि काठमाडौँ गएर घर बनाउने ठेक्का पट्टा गर्ने विचार गर्नुभयो। त्यसपछि म पनि मामासँगै काठमाडौँ गएर मामासँगै काम गर्ने इच्छा मामा माइजूलाई सुनाएपछि उहाँहरूले पनि मेरो कुरालाई सहजै स्वीकार्नुभयो। त्यति बेला म भने पुरा 20 वर्ष पुगेर 21 वर्ष लागिसकेको थिएँ। त्यसैले एक दिन मामा र म आफ्नो झोली झ्याम्टा बोकेर काठमाडौँतिर बाटो लाग्यौँ। मामाले काठमाडौँमा धेरै मान्छेहरूलाई चिनेको हुनाले काठमाडौँ पुगेर उहाँलाई ठेक्का पट्टा मिलाउन कुनै समय लागेन। त्यसैले केही दिन पछि नै मामाको पुरानो कामदार मान्छेहरू जुटाउनु भएर काठमाडौँको नयाँ पाटी भन्ने ठाउँमा 2.5 तलाको घर बनाउन सुरु भयो। म पनि मामालाई केही काम सघाउँदै लेबरको काम पनि गर्ने गर्थे। केही महिनापछि त्यो घर बनाइसकेर मेरो मामाले सुन्दरी जलमा अर्को नयाँ घर बनाउने ठेक्का मिलाउनु भएछ। तर त्यो सुन्दरी जल एरियामा बनाउनु पर्ने घर भने बागमती खोला नजिक एकान्त ठाउँमा पर्थ्यो। अनि त्यहाँ आसपास नजिकै अरू घरहरू भने बिल्कुल थिएन। तर अलिक परतिर आँखाले देख्ने गरी बागमती खोलाको किनारमा भने मरेको मान्छे जलाउने मसान घाट भने धेरै टाढा थिएन। त्यो मसान घाटमा 2-3 दिनको अन्तरालमा मुर्दा जलिरहेको मैले जहिले पनि देखिरहन्थे। हामी पनि घरको जग खनेर धमाधम पिल्लर उठाउँदै थियौँ। बेलुकी 5 बजेपछि सबै कामदारहरू आफ्नो आफ्नो डेरातिर जान्थ्यो। अनि मामा र म पनि मामाको खटरा बाइकमा चढेर आफ्नो डेरातिर बाटो लाग्थ्यौँ। तर जितेन अङ्कल भने त्यो बन्दै गरेको नयाँ घर नजिकै भएको जस्ताको एउटा सानो टहरामा खाने बस्ने गर्नुहुन्थ्यो। किनकि रातिको समयमा घर निर्माण गर्ने सामग्रीहरू चोरी हुने डर हुन्थ्यो। त्यसैले जितेन काका दिनभरि हामीसँगै काम गर्नुहुन्थ्यो अनि रात परेपछि त्यही टहराभित्र सुतेर त्यहाँ पाले पहरादारी पनि गर्नुहुन्थ्यो। तर एक दिन जितेन अङ्कलको श्रीमती बिरामी परेको भनी उहाँको घरबाट फोन आएपछि जितेन काका त्यही दिनको दिउँसो 3 बजेतिर आफ्नो गाउँ घर सिन्धुलीतिर बाटो लागिहाल्नुभयो। त्यसपछि मेरो मामाले मलाई सम्झाउँदै भन्नुभयो, भान्जा अब जितेन दाई पनि घर गइहाल्यो, हप्ता दिनभन्दा अगाडि त बुढो मान्छे आउँदैन होला, त्यसैले एकजना मान्छे त राति यो टहरामा बस्नै पर्ने हुन्छ। त्यसपछि मैले हुन्छ नि मामा, जितेन अङ्कल नआएसम्म म बस्छु नि भनेपछि तिमीलाई डर त लाग्दैन भान्जा भन्दै मामाले हाँस्दै भन्नुभयो। त्यसपछि मामासँग डेरामा गएर मैले मेरो ओढ्ने ओछ्याउने लिएर त्यही टहरामा आएर बसे। बेलुकीको 7 बज्न लागेपछि मैले टहराभित्र आफ्नो खाना बनाउन थाले। जति जति अन्धकार हुँदै गयो उति नै शून्यता पनि छाउँदै गएको थियो। जब रातिको 8 बजेपछि खाना खाएर मोबाइल हेर्दै म पनि ढल्किन थाले, तब चैत महिनाको हावाहुरीसँगै ठुलो पानी पर्न थाल्यो। पहिलो रात भएर पनि होला मलाई कता कता अनौठो अनि मनभित्रदेखि नै एक्लो अनुभूति महसुस हुँदै थियो। मोबाइल हेर्दा हेर्दै डाटा प्याक पनि सकिन लागेपछि म निदाउने प्रयास गर्न थाले। तर त्यो रात मलाई खै किन हो निदाउन निकै कठिन हुँदै थियो। यता र उता कोल्टे फेर्दा फेर्दै बीपी चोक नजिकै भएको आर्मी ब्यारेकमा रातिको 11 बजेको घन्टी पनि बज्न थाल्यो। बल्ल तल्ल केही बेरपछि म जब निदाउन लागे तब त्यो म सुतेको जस्ताले बारेको टहरामा कसैले बाहिरबाट टक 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 पारेको आवाज मैले सुने। त्यो सुनसान अनि एकान्त ठाउँमा त्यो पनि मध्य रातमा त्यस्तो आवाज सुनेपछि मलाई कता कता डर लागे जस्तो गरी मनै चिसो भएर आयो। तर फेरि पनि त्यसरी नै आवाज आएपछि भने म बाहिर निस्केर हेर्दा त्यो टहरा वरिपरि मैले एउटा चरो मुसो केही पनि नदेखेपछि म उभिएर पिसाब गर्न थाले। तर पिसाब गर्दा गर्दै मेरो आँखा त्यो अलिक पर भएको बागमती खोलाको मसान घाटमा पुगेपछि म छक्क परे, किनकि त्यो मुर्दा जलाउने मसान घाटमा लास जलाउन लागे जस्तो मान्छे नै मान्छेहरूको भिड लागिरहेको मैले देखेँ। तर त्यो भिड एकदमै सुनसान अनि चकमण्ड थियो। त्यहाँबाट कुनै पनि आवाज भने आइरहेको थिएन। त्यो आधा रातमा त्यस्तो खालको दृश्य देखेपछि त्यो कुनै मान्छेहरूको भिड नभई त्यो पक्कै पनि भूत प्रेत मसानहरूको भिड हुनुपर्छ भनेर मैले बुझिसकेको थिएँ। त्यसैले म हत्तनपत्त टहराभित्र पसेर चुपचाप ढल्किन थाले। त्यति बेलासम्म त्यो कालो रात पनि एकदमै गहिरो शून्यतामा डुबिसकेको हुनाले पर पर कुकुरहरू भुकेको आवाज मात्र मेरो कानमा गुन्जिरहेको थियो। मनभित्र डर अनि त्रासहरू गुम्साउँदै जसोतसो म निदाउन पुगेछु। तर बिहान जब बिउझेपछि म सुतेको टहराको ढोका अगाडि एउटा पुरानो अनि पानीले भिजेको कपडा लडिरहेको मैले देखेँ। मेरो विचारमा पक्कै पनि त्यो पुरानो कपडा मरेको मान्छेकै हुनुपर्थ्यो, जुन कपडालाई लास जलाइसकेपछि त्यही मसान घाटको बागमती खोलामा फालेको थियो होला। तर राति त्यो कपडा कहाँ र कसरी त्यो टहराको ढोका अगाडि आयो, मलाई त्यसको बारेमा केही पनि अत्तो पत्तो थिएन। त्यसपछि त्यो कपडालाई एउटा लौरोले उचालेर मैले अलिक पर लगेर फालिदिए। केही बेरपछि मैले चिया पकाउँदै गर्दा मेरो मामा पनि टहरामा टुप्लुक्क आइपुग्नुभयो। त्यसपछि त्यो राति मेरो साथमा घटेको त्यो घटनाहरू मैले मेरो मामालाई सुनाउँदा मेरो मामाले मलाई भन्नुभयो कि डराउनु पर्दैन भान्जा, त्यो मसान घाटमा तिमीले देखेको दृश्य भने सायद भूत प्रेतहरू नै थियो होला, तर त्यो पुरानो कपडा भने सायद कुनै कुकुर वा स्यालहरूले केही गन्ध पाएर बोकेर ल्याएको थियो होला। तर मेरो मामाको कुराले मेरो मन भने मानिरहेको थिएन। त्यसपछि अरू कामदारहरू आएपछि बिहानको 7 बजेबाट काम गर्न सुरु भयो। दिनैभरिको कामपछि सदाको झैँ बेलुकी 5 बजे सबैजना आफ्नो आफ्नो डेरातर्फ बाटो लागेर जानुभयो। अनि केही बेरपछि मेरो मामाले पनि नडराई बस है भान्जा भन्नुहुँदै जानुभयो। तर त्यति नै बेला त्यो अलिक पर भएको मसान घाटमा मरेको मान्छे बेलुकी पख ल्याएर बागमती खोलाको किनारमा जलाउन थाल्यो। म पनि बङ्गुरको मासु किन्न भनी सुन्दरी जलको डोबाटो चोकतिर बाटो लागे। म फर्केर आएपछि आफ्नो खाना पकाउन सुरु गर्न थाले। झमक्क साँझ परुन्जेलसम्म पनि त्यो मसान घाटमा भने त्यो लास जलि नै रहेको थियो। जब मैले खाना पकाइसकेर बाहिर निस्कँदा भने त्यो मसान घाट लास जलाइसकेर सबै मलामीहरू गइसकेको थियो। हेर्दा हेर्दै रातिको 8 बज्न लागेपछि मैले खाना खानु थाले। बङ्गुरको मासु आधा खाएर आधा चाहिँ भोलि बिहानको लागि भनेर कराईमा छोपेर राखे। त्यसपछि म हिन्दी मुभी हेर्दै आफ्नो बेडमा ढल्किन थाले। भोलिपल्ट शनिबार भएको हुनाले कुनै पनि काम थिएन, त्यसैले आनन्दसँग मुभी हेर्दै निदाउने सोच गरेको थिएँ। तर रातिको 10 बज्न लागेपछि मासुको कराई छोपेको प्लेट कसैले टिपेर फालेको जस्तो आवाज आयो। त्यसपछि म पनि जुरुक्कै उठेर मोबाइलको लाइट बालेर हेर्दा त्यो मासुको कराई छोपेर राखेको प्लेट जस्ताको तस्तै कराई माथि नै थियो। त्यो प्लेट 1 इन्च पनि यताउता बिल्कुल सरेकै थिएन। तर त्यो प्लेट खसेको आवाज भने त्यही मेरो रुमभित्र ग्यास चुल्हा माथिबाट नै आएको थियो। म फेरि बेडमा ढल्केर मुभी हेर्दै आनन्द लिन थाले। अब भने रातिको 10 पनि बजिसकेको थियो। तर त्यति नै बेला मुभी हेर्दा हेर्दै मलाई हाँसो लागेर आएपछि म जोडसँग हाँस्न पुगे। तर म हाँस्दै गरेको बेला मेरो टहराको ढोका बाहिर अरू कोही मान्छे अनौठो आवाजमा हाँसेको मैले सुने। तर त्यो सुनसान रातमा त्यो खेतै खेतको बीचमा त्यति बेला म बाहेक त्यो ठाउँमा अरू मान्छे कोही पनि थिएन। त्यसैले त्यो अनौठो हाँसो त्यति बेला मेरो लागि निकै अनौठो किसिमको थियो। त्यसपछि मैले पनि डराई डराई जस्ता र बाँसले बाँधेको ढोका खोलेर बाहिर हेर्दा त्यहाँ बाहिरपट्टि भने मैले त्यस्तो केही पनि देखिनँ। जब मैले फेरि पनि त्यो ढोका बन्द गर्दै गर्दा त्यही अनौठो हाँसो टहराको पछाडिपट्टिबाट फेरि पनि आउन थाल्यो। बार बार टहरा पछाडिबाट त्यो अनौठो हाँसो आइरहेपछि बाहिर गएर हेर्नलाई मैले हिम्मत भने गर्न सकिनँ। तर त्यो टहराको जस्तामा भएको सानो पुवालबाट हेर्दा मेरो टहरा पछाडिपट्टि सेतो कपडा लगाएको मान्छे जस्तो आकृति टहरातिर नै फर्किएर उभिरहेको दृश्य मैले देखेँ। अनि त्यसको आँखाहरू पनि आगोको कोइला जस्तो रातो रातो चम्किरहेको थियो। हेर्दाखेरि सामान्य मान्छे भन्दा धेरै नै अग्लो देखिन्थ्यो। अब भने मलाई मनैदेखि निकै डर लागेर आउन थालेपछि मोबाइल पनि बन्द गरेर म चुपचाप लागेर बस्न थाले। त्यति बेला मलाई फेरि पनि जस्ताको पुवालबाट बाहिर हेरौँ कि जस्तो लाग्थ्यो, तर डरले गर्दा नहेरौँ जस्तो पनि लागेर आउँदै थियो। डरको कारणले गर्दा रातिको 11 बजी सक्दा पनि म निदाउन नै सकिरहेको थिइनँ। जब म निदाउन खोज्थे तब केही आएर मलाई न्याकिहाल्छ कि जस्तो लागेर आउँथ्यो। डरै डरको माहौलमा म छटपटिरहेको त्यो सुनसान रातमा आर्मी ब्यारेकमा रातिको 12 बजेको घन्टी पनि ठोक्न थाल्यो। तर मेरो आँखाको निन्द्रा भने गधाको टाउकोबाट सिङ गायब भएको झैँ मेरो निन्द्रा पनि गायब भइसकेको अवस्था थियो। तर केही बेर पछि मेरो टहरा पछाडिपट्टि घोडाले नाक बजाएको आवाज पनि आउन थाल्यो। त्यति राति अनि त्यो पनि काठमाडौँको ठाउँमा घोडा कहाँबाट आउनु, यो सबै मलाई तर्साकै हो भनी मैले बुझिसकेको थिएँ। तर केही बेर पछि भने त्यो मेरो टहरा पछाडि घोडा नै खिलखिलाउँदै कराउन थाल्यो। त्यसपछि मेरो सुत्ने खाटभन्दा अलिक पर ग्यासको चुलामाथि राखेको चक्कु हातमा बोकेर मैले जस्ताको पुवालबाट बाहिर हेर्दा मेरो शरीर नै चिसो भएर आयो, किनकि मेरो टहराबाट अलिक पर खेतै खेतको बिचमा कालै कालो मान्छेहरूको जस्तै गरी मसानहरूको भिड लागेको थियो। अनि त्यो कालै कालो मसानहरूको भिडाम भिडमा भने एकजना अग्लो न अग्लो अनि सेतो कपडा सेतै फेटा बाँधेको सेतो वीर मसान सेतै घोडामाथि सवार भइरहेको मैले देखेँ। गाउँघरको बुढापाकाहरूबाट सेतो वीर मसानको कहानी मैले पनि सुनेको थिएँ, तर त्यो राति मैले आफ्नै आँखाहरूले सेतो वीर मसान देखेपछि डरले गर्दा मेरो त पसिना नै छुट्न थालिसकेको थियो अनि मलाई छेरपाटे नै लाग्ला जस्तो भइरहेको थियो। त्यसैले डरले काम्दै काम्दै म आफ्नो बेडमा टुक्रुक्क बसेर मामालाई कल घुमाउन थाले। तर मेरो मामाले सायद उहाँको मोबाइल साइलेन्टमा राख्नु भएको थियो होला, त्यसैले मेरो मामाले मेरो कल पनि उठाउनै भएन। तर केही बेर पछि त्यो सेतो वीर मसानको घोडा खिलखिलाउँदै कुर्लिँदै त्यहाँबाट कराउँदै कराउँदै त्यो बागमती खोलाको मान्छे जलाउने मसान घाटतिर जान थाल्यो। त्यसपछि मैले डराउँदै डराउँदै फेरि पनि जस्ताको पुवालबाट बाहिर हेर्दाखेरि अब भने त्यो सेतो वीर मसानको सवारी त्यहाँबाट गइसकेको थियो। अब भने मेरो मनमा हल्का राहत महसुस भएर आउन थाल्यो। त्यो राति बल्ल तल्ल 2 बज्न लाग्दाखेरि मात्र म निदाएको थिएँ। तर बिहानको 5 बजे नै मेरो मोबाइलको घन्टी बजेपछि मैले आँखा मिच्दै मोबाइलमा हेर्दा मामाले कल गर्नु भएको रहेछ। मैले कल रिसिभ गर्ने बित्तिकै मामाले अत्तालिँदै भन्नुभयो, के भयो भान्जा तिमीलाई, आधा रातमा फोन गरेको रहेछौ नि मलाई। त्यसपछि मैले भने, यहाँ आउनु न मामा, अनि सबै कुरा भनौला। तर जब म बेडबाट उठेर मैले टहराको ढोका खोले, मलाई अर्को झट्का लाग्न पुग्यो, किनकि मेरो टहराको ढोका अगाडि त्यही मरेको मान्छेको खोलामा फालेको पुरानो कपडा लडिरहेको मैले देखेँ, जुन कपडा अघिल्लो दिन बिहान पनि मेरो टहराको ढोका अगाडि मैले देखेको थिएँ। त्यसपछि त्यो कपडालाई मैले फेरि पनि त्यहाँबाट धेरै टाढा लगेर फालिदिए। केही बेरपछि मेरो मामा पनि अत्तालिनु हुँदै आफ्नो खटेरा बाइकमा म भएको ठाउँमा आइपुग्नुभयो। त्यसपछि साराको सारा त्यो घटनाहरू मामालाई सुनाउनुको साथै आजदेखि यो टहरामा म एक्लै बस्न सक्दिनँ भनेपछि मेरो मामाले मलाई सबै कुरा सम्झाउँदै भन्न थाल्नुभयो, हुन त भान्जा यो ठाउँ अलिक सुनसान हुनुको साथै मसान घाट पनि अलिक नजिकै भएको हुनाले गर्दा यहाँ तर्साउँछ नै होला, तर पिर नगर भान्जा, आज शनिबार हाम्रो केही पनि काम छैन, त्यसैले म भरै जान्ने धामी झाँक्री कहाँ गएर केही गराएर ल्याउँछु। अनि जबसम्म त्यो जितेन दाई गाउँबाट फर्केर यहाँ आउँदैन तबसम्म तिमी र म यो टहरामा बस्नुपर्छ। त्यति भन्नु भएर चिया पिउनु भएर मेरो मामा जानुभयो। तर मलाई भने त्यो बिहान पनि त्यो टहरामा एक्लै बस्न डर लागिरहेको थियो। तर पनि जसोतसो खाना पकाइसकेर खानु बस्दै गर्दा त्यो बेलुकीको बङ्गुरको मासु त स्वाद न विस्वादको भएपछि मैले त्यो मासुलाई फालेर अन्डा पकाएर खाना खाएर दिनभरि सुतेर बसे। तर दिउँसो 3 बजेतिर मेरो मामा आउनु भएर मलाई उठाउनु भयो। त्यसपछि मामाले झाँक्रीलाई अक्षता चामल बेसार जप्न लगाएर ल्याउनु भएको रहेछ। त्यसैले त्यो अक्षता चामल बेसारलाई बाहिर भित्र सबैतिर चारै सुरमा मामाले छर्की दिनुभयो। अनि मामाले आफ्नो ओढ्ने ओछ्याउने ल्याउनु भएर ओछ्यान पनि मिलाउनु भयो। त्यो रातिबाट मामा भान्जा त्यही टहरामा खाने बस्ने गर्न थाल्यौँ। तर जब त्यो अक्षता चामल बेसार बाहिर भित्र छरेपछि भने कुनै पनि राति हामीलाई त्यो भूत प्रेत मसानहरूले तर्साउन सकेन। त्यसको 9 दिनपछि बल्ल तल्ल जितेन अङ्कल गाउँबाट फर्केर आउनुभयो। त्यसपछि उहाँलाई त्यो टहरा जिम्मा लगाएर हामी आफ्नै डेरामा बस्न थाल्यौँ। करिब 2 वर्ष जति मामासँग काठमाडौँमा काम गरेर मेरो मामाकै मद्दत पाएर म अहिले कतारमा आएर काम गर्दैछु। तर यहाँ पनि आजको दिनहरूमा ज्यान जोगाउन निकै कठिन लाग्ने गर्दछ। तर त्यो कहाली लाग्दो रात भने अझै पनि सम्झेर ल्याउँदा मेरो शरीरमा बिजुली नै दौडेको जस्तो गरेर अर्कै किसिमको तरङ्ग उत्पन्न हुने गर्दछ। सम्पूर्ण मित्रहरूलाई म रमेश राईको तर्फबाट नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको उदयपुर जिल्ला गाईघाटमा पर्छ। आज म पनि तपाईहरूलाई हाम्रो गाउँघरमा घटेको महाबोक्सीको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 25-26 वर्ष अगाडि हाम्रो गाउँघरमा घटेको थियो, जुन बेला म चाहिँ त्यस्तै 19-20 वर्षको जवान केटा थिए। त्यति बेला हाम्रो गाउँघरमा कोही कसैलाई बोक्सी लागेको अनि कसैलाई भने बोक्सीहरूले बिगारेको कुरा गाउँघरमा सुन्नमा आउँथ्यो। तर हाम्रो गाउँघरमा धामी झाँक्रीहरू पनि भएको हुनाले ती बोक्सीहरूले बिगारेको मानिसहरूलाई धामी र झाँक्रीहरूले उपचार गर्ने गर्थ्यो। तर एकाएक हाम्रो गाउँघरमा बोक्सीहरूले उत्पात नै मचाउन थाल्यो। गाउँघरमा प्राय जसो सानो बाल बच्चाहरू बिरामी पर्ने गर्थ्यो अनि हाम्रो गाउँघरको महिलाहरूले पनि प्राय जसो गरेर महिना नपुगिकन पेटमै मरेको बच्चाहरू जन्माउने गर्थ्यो। धामी झाँक्रीहरूले झारफुक गर्दा पनि त्यो बिरामी परेको बच्चाहरू पनि निको हुन्थेन, जस्तो कि धामी झाँक्रीको तन्त्र मन्त्रहरू नै शक्तिविहीन भएर गयो। अनि धामी झाँक्रीहरूको भनाइ अनुसार त्यो हाम्रो गाउँघरमा निकै शक्तिशाली बोक्सीले कदम राखिसकेको छ भन्ने गर्थ्यो, जुन बोक्सीलाई साधारण धामी झाँक्रीहरूले केही गर्न सक्ने अवस्था थिएन। अनि हाम्रो गाउँघरमा अचानकै गाई गोरु बाख्राहरू रातारात बाँधेकै ठाउँमा बिहान मरेको हालतमा फेला पर्ने गर्थ्यो। तर त्यो गाई गोरु बाख्राहरूको मुटु अनि कलेजो मात्र निकालेको हुन्थ्यो। एक रातको कुरा हो, हाम्रो गोठमा बाँधेको गाई कराउन थाल्यो। मध्यरातमा अचानक त्यसरी गाई कराउन थालेपछि मेरो बाबा उठेर हत्तनपत्त लाइट बालेर हेर्न जानुहुँदा 2 वर्ष पुगेको गाईको बाछो लम्पसार परेर मरेको हालतमा देखेर मेरो बाबाले हामीलाई पनि बोलाउनु भएपछि हामी पनि गएर हेर्दा हाम्रो गाईको बाछोको कोखामा पुवाल पारेर मुटु कलेजो निकालेको रहेछ। गाईको गोठैभरि रगत नै रगत बगिरहेको देखेर मलाई त डरले गर्दा होला रिङ्गटा चलेर आउन थाल्यो। कुनै जङ्गली जनावरले मारेको भनौँ भने पनि जङ्गली जनावरहरूले त्यसरी मुटु र कलेजो मात्र किन पो निकाल्थ्यो होला र? भोलिपल्ट बिहान गाउँले छर छिमेकीहरू हाम्रो घरमा भेला भयो। त्यसपछि सबै गाउँलेहरूले यो त बोक्सीले नै मारेको हो भनी कुरा गरिरहेको थियो। तर त्यो महाबोक्सी को हो भनेर कसैलाई पनि थाहा भने थिएन। त्यसको ठ्याक्कै 3 दिनपछि हाम्रो गाउँको एकजना भाउजूले 7 महिनामा मरेको बच्चालाई जन्म दिनुभयो। अरूको भनाइ अनुसार त्यो पेटमै मरेर जन्म लिएको बच्चाको छातीमा पनि दाँतले टोकेको निलो डामहरू बसेको हल्ला चलेको थियो। गाउँ अनि गाउँलेहरू पनि डरै डरको कालो छायामा डुबिसकेको थियो। गाउँ घरको धामी झाँक्रीहरूको शिर पनि झुकिसकेको थियो, किनकि हाम्रो गाउँ घरमा अचानकै धामी झाँक्री भन्दा पनि शक्तिशाली महाबोक्सीले उत्पात मचाइरहेको थियो। तर एक दिनको राति मेरो बाबा खेतमा पानी मिलाउन जानु भएको थियो। तर जब खेतमा पानी मिलाइसकेर राति 9 बजेतिर मेरो बाबा घर आउनुको सट्टा आफ्नो मिज्यूको घरतिर जानु भएछ। मेरो बाबाको मिज्यू यानि मेरो मित बुवा भने तामाङ जातिको हुनुहुन्थ्यो अनि मेरो मित बुवा भने तामाङ झाँक्री पनि हुनुहुन्थ्यो। त्यसैले मेरो बाबाले मित बुवासँग गाउँको हालत बारेमा कुरा गर्नु भएछ। तर मेरो मित बुवाले भने त्यो चण्डाल बोक्सी चाहिँ यो हाम्रो गाउँमा कहीँ कतैबाट बसाई सरेर आएको कुरा बताउनु भएछ। अनि त्यो बोक्सी अति नै कडा विद्या र ज्ञानको धनी भएको हुनाले त्यो बोक्सीलाई जो कसैले केही गर्न नसक्ने कुरा मित बुवाले मेरो बाबालाई बताउनु भएछ। तर कुरै कुरामा मेरो मित बुवाले मेरो बाबालाई भन्नु भएछ, मिज्यू साहेब, म यो हाम्रो गाउँघरलाई यसरी तहस नहस भएको हेर्न सक्दिन। म अब चाँडै एक महिनाको लागि कठोर भन्दा कठोर गुफा बस्न जाने सोचेको छु। त्यसपछि मैले सारा शक्तिहरू प्राप्त गरेर म त्यो बोक्सीसँग सामना गर्नेछु। तर मैले गुफा बसेर पाएको ज्ञान अनि शक्तिले पनि त्यो बोक्सीलाई तह लगाउन सकिन्छ या सकिन्न त्यसै भन्न सक्ने अवस्था छैन। धेरै बेरको लामो भलाकुसारीपछि मेरो बाबा घरतिर फर्किँदै गर्नुहुँदा रातको 11 पनि बजिसकेको हुनाले गर्दा गाउँघर एकदमै सुनसान थियो। मेरो मित बुवाको घर अनि हाम्रो घर भने आधा घन्टाको दूरीमा पर्थ्यो। तर जब मेरो बाबा आधा बाटो हिँड्दै गर्नु हुँदाखेरि त्यो सुनसान मध्य रातमा बाटोमा पर्ने ठुलो बर पिपलको रुख मुनि सानो सानो बच्चाहरू हाँस्दै खेलिरहेको मेरो बाबाले देख्नु भएछ। त्यो बर अनि पिपलको रुख मुनि त्यस्तो दृश्यहरू देखेपछि मेरो बाबाले पनि अलिक परतिर लुकेर हेर्न थाल्नु भएछ। तर केही बेरपछि त्यहाँनिर एकजना छोरी मान्छे आफ्नो टाउकोमा बलिरहेको दियो राखेर नाच्दै नाच्दै आइपुगेपछि त्यो सानो सानो बच्चाहरू झनै खुसी हुँदै हाँस्न थालेछ। त्यसपछि त्यो आफ्नो टाउकोमा बलिरहेको दियो बोक्ने छोरी मान्छेले त्यो सानो सानो बच्चाहरूलाई पालै पालो मायाले सुमसुमाउँदै तिमी के खान्छौ, कलेजो खान्छौ कि मुटु खान्छौ भन्दै सोध्न थालेछ। त्यसपछि त्यो बच्चाहरू मध्ये कसैले मुटु खान्छु भनेछ अनि कसैले म त कलेजो खान्छु भनेर माग्न थालेछ। त्यसपछि मेरो बाबालाई थाहा भएछ कि यो त त्यही शक्तिशाली महाबोक्सी रहेछ जसले हाम्रो गाउँघरमा उत्पात मचाइरहेको छ। अनि त्यो सानो सानो बच्चाहरू भने त्यो बोक्सीले पालेको छौडाहरू रहेछ। तर त्यसै बीचमा एउटा छौडाले भने त्यो बोक्सीको हात समाउँदै भनेछ, आमा आमा, यहाँ हाम्रो आसपास कुनै मान्छे छ होला, अघिदेखि मलाई मान्छेको मुटु कलेजोको गन्ध चलिरहेको छ। त्यो एउटा छौडाको मुखबाट त्यस्तो कुरा सुन्ने बित्तिकै त्यो महाबोक्सीले हाँस्दै भनेछ, एकैछिन पर्ख है, म मेरो बोक्सी दृष्टिले हेर्छु, को चाहिँ रहेछ हामीलाई हेरिरहने। त्यसपछि त मेरो बाबालाई पनि थाहा भएछ कि यिनीहरूले मेरो सुइको पाइसकेछ। अनि मेरो बाबा त्यो ठाउँबाट भागेर अर्कै बाटो हुँदै घरमा आउनु भएछ। त्यसको 3 दिनपछि मेरो मित बुवा पनि गुफा बस्न भनी एकान्त जंगलमा जानुभयो। तर मेरो मित बुवाले आफ्नो शक्ति प्राप्तिको लागि गुफा बस्न गएको कुरा त्यो बोक्सीलाई थाहा भएछ। त्यसपछि त्यो महाबोक्सीले मेरो मित बुवालाई असफल बनाउनको लागि मध्यरातमा कहिले काउछोको माला बान हानेर पठाइदिन्थ्यो त कहिले सिस्नोको पत्ताहरू उडाएर पठाइदिने गर्थ्यो। त्यसैले त्यो सिस्नोको पत्ताहरूले मेरो मित बुवालाई पोलेर पीडा दिन्थ्यो अनि काउछोको मालाले पुरा शरीर चिलाएर उखर माउलो हुन्थ्यो। मेरो मित बुवालाई बोक्सीले त्यसरी गुफा बस्न नदिएपछि मेरो मित बुवा पनि 4 दिनपछि घर फर्केर आउनु भएको थियो। यतातिर गाउँ घरमा भने त्यो बोक्सीको डरै डरमा गाउँलेहरूले निसासिएको सास फेरिरहेको थियो। तर जुन बर पिपलको रुख मुनि मेरो बाबाले त्यो बोक्सी र उसको छौडाहरूलाई देख्नु भएको थियो। एक दिन अचानकै त्यो बर पिपलको पत्ताहरूलाई त्यो बोक्सीले आफ्नो बोक्सी विद्याबाट एकै रातमा सुकाएर ओइलाइदिएपछि त्यो बर पिपलको दुईवटै रुखहरू पनि नाङ्गो अनि उजाड भएको थियो। तर केही दिनपछि त्यो बर पिपलको रुखलाई त्यो बोक्सीले आफ्नो बोक्सी ज्ञानद्वारा फेरि पनि जगाएर पहिलाको जस्तै हरियो बनाइदिएको थियो। अब चाहिँ त्यो बोक्सीलाई कुनै पनि हालतमा तह नलाएसम्म हाम्रो गाउँ र गाउँलेहरूले मुक्ति पाउन सम्भव नै थिएन। तर गाउँघरमा भएका धामी झाँक्रीहरू स्वयं पनि त्यो बोक्सीको डरले केही गर्न र केही बोल्न तयार थिएन। तर एक दिन धरानको तल्लो देउरालीबाट एकजना मगर धामी ल्याएर हेराउँदा उहाँले भन्नुभयो कि म यसै भन्न त सक्दिन, तर पनि त्यो बोक्सीलाई म आफ्नो कब्जामा पार्ने कोसिस गर्छु भनेपछि मगर धामीले भनेको सबै सामानहरू गाउँलेहरूले जुटाइसकेपछि भोलिपल्ट बीच गाउँमा एउटा ठुलो गाउँ चिन्ता राख्न तयारी भयो। धामीको साथीहरूले एकदमै ठुलो थान थपना बनाइसकेपछि मगर धामीले पनि त्यो बोक्सीलाई तह लगाउनको निम्ति चिन्ता बस्न सुरु गर्यो। त्यति बेला भएभरको गाउँलेहरूले आफ्नो आफ्नो नजर धामी माथि नै टिकाइरहेको थियो। अब के हुने हो, कसो हुने हो भन्ने जिज्ञासा सबैको मन भित्र थियो। तर मगर धामीले आफ्नो गुरु शक्तिहरू एकत्रित गर्दा गर्दै अचानकै मगर धामीको हाउभाउहरू परिवर्तन हुन थाल्यो। अनि मगर धामीको आवाज पनि बदलिएर कुनै छोरी मान्छेको जस्तो सुनिन थाल्यो। अनि मगर धामीले देवी देवताको सट्टा बोक्सी र छौडाहरूलाई पुकारिरहेको हामीले सुनिरहेको थियौँ। अब भने बोक्सीले उल्टै धामीलाई नै कब्जा गरिसकेको कुरा त्यहाँ भएको सबैजनालाई थाहा भइसकेको थियो। त्यसैले मगर धामीको साथीहरू पनि निकै डराइरहेको थियो। हेर्दा हेर्दै धामीले आफ्नै माला अनि घन्टीहरू छिनालेर फाल्न थाल्यो। लगभग एक घण्टा जति त्यो बोक्सीले धामीलाई कब्जा गरेपछि धामीले रगतको उल्टी गरेर बेहोसी हालतमा ढल्यो। धेरै बेरसम्म पानी छम्केर होसमा ल्याएपछि मगर धामीले दुई हात जोडेर गाउँलेहरूलाई भन्नुभयो, मलाई माफ गरिदिनुहोला, यो बोक्सी म भन्दा कई गुणा शक्तिशाली छ, किनकि यो बोक्सी महाशिवरात्रिको कालो रातमा विशेष ग्रह दशा नक्षत्र पारेर जन्म लिएको रहेछ। त्यसैले यो बोक्सीलाई तह लगाउन सक्ने धामी पनि महाशिवरात्रिकै दिन जन्मिएको शक्तिशाली धामी हुनुपर्छ, नत्र भने अरू साधारण धामी झाँक्रीले यो बोक्सीसँग जोडी खोज्नु भनेको जाना जानी आफ्नो मृत्युलाई आफैले निम्तो दिनु जस्तै हो। मगर धामीको कुरालाई सुनेर गाउँलेहरू तीन छक्क परिरहेको थियो। अनि त्यसै बीचमा मगर धामीले आफ्नो साथीहरूलाई थान थपना उठाउन लगाउनु भयो। अनि भोलिपल्ट बिहान खाना खाएर मगर धामी आफ्नो साथीहरू लिएर आफ्नो गाउँतिर जानुभयो। तर त्यसको एक हप्तापछि हाम्रै उदयपुर जिल्लाको कटारी भन्ने ठाउँमा एकजना विश्वकर्मा जातिको गजेन्द्र लुहार नाम गरेको एकदमै जान्ने सिपालु धामी भएको कुरा गाउँघरमा सुन्नमा आएपछि हाम्रो गाउँको तीनजना बुढापाकाहरू कटारीतिर बाटो लाग्यो। त्यसको 2 दिनपछि गजेन्द्र लुहार धामीलाई लिएर बुढापाकाहरू गाउँमा आइपुगेपछि गजेन्द्र लुहार धामीले जोखना हेरेर भन्नुभयो कि यो गाउँघरमा उत्पात मचाउने बोक्सी निकै शक्तिशाली रहेछ, किनकि त्यो धरानको मगर धामीले भनेको जस्तै त्यसको जन्म पनि महाशिवरात्रिको कालो रातमा भएको रहेछ। तर म पनि महाशिवरात्रिको दिनमै जन्मेको हुनाले मेरो शक्तिको सामु त्यो बोक्सीको शक्ति कति पनि टिक्न सक्दैन। तर पनि त्यसलाई मैले मारिहाल्नु भने मिल्दैन, तर त्यसको बोक्सी ज्ञानलाई भने म कमजोर बनाइदिन्छु। त्यसपछि त्यो पनि अरू सामान्य बोक्सी जस्तै हुनेछ। त्यसैले तपाईहरूको गाउँघरमा भएको धामी झाँक्रीहरूले पनि त्यसलाई सजिलैसँग तह लगाएर सम्हाल्न सक्नेछ। गजेन्द्र लुहार धामीको कुरा सुनेर सबैजना खुसी भयो। भोलिपल्ट गाउँलेहरूले सबै सामानहरू जुटाइसकेपछि गजेन्द्र लुहार धामीको सहयोगीहरूले त्यही ठाउँमा थान थपना बनाउन थाल्नुभयो, जुन ठाउँमा मगर धामीलाई त्यो बोक्सीले रगतको उल्टी गर्नेसम्म बनाएको थियो। लगभग रातिको 8 बजेबाट लुहार धामीले आफ्नो थानमा राखेको जोडी दियोहरूलाई कन्ने केटीको हातबाट जलाउन लगाएर लुहार धामी धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। अब भने जत्रो बाघ त्यत्रै कोरली भन्ने उखान झैँ महाशिवरात्रिमा जन्म लिएको धामी र महाशिवरात्रिमै जन्म लिएकी महाबोक्सी बीचमा महासंग्राम चल्ने पक्का पक्की थियो। जब लुहार धामीले आफ्नो महाशक्तिहरू जगाइसकेर हातमा घुङ्ग्रिङ अनि त्रिशूल बोकेर ढ्याङ्ग्रोको तालमा ताल मिलाउँदै भयङ्कर झाँक्री नृत्य गर्न थालेपछि त्यति नै बेला लुहार धामीले हट गरेर दाहिने हात थाप्दाखेरि लुहार धामीको हातमा त हाँसको एउटा अन्डा पो आयो। त्यो हाँसको अन्डालाई भने त्यही महाबोक्सीले बाण हानेर पठाएको रहेछ। तर लुहार धामीले त्यो बोक्सीले हानेको बाणलाई आफ्नो शक्तिले सजिलैसँग समात्नु भएको थियो। त्यसै बीचमा धामीले आफ्नो साथीको कानमा केही फुसफुसाएपछि लुहार धामीको एकजना साथीले झोलाबाट फलामको नयाँ फाली निकालेर आँगनमा बलिरहेको आगोमा हालेर पोल्न थाल्नुभयो। अनि लुहार धामीले पनि त्यो बोक्सीले हानी पठाएको हाँसको अन्डालाई आफ्नो शक्ति ज्ञानहरूले उल्टो फर्काइदिएर पठाइदिनु भयो। आफूले हानी पठाएको बाण त्यसरी आफैतिर वापस आएर आफैलाई लागेपछि त्यो शक्तिशाली महाबोक्सीले फेरि पनि बँदेलको लामो दाँतलाई अति नै शक्ति सम्पन्न बनाएर हानी पठाइदियो। तर लुहार धामीले त्यो बँदेलको दाँतलाई पनि आफ्नो शक्तिले समाउनु भयो। तर एकैछिनपछि लुहार धामीको दुईजना साथीहरूले बजाइरहेको दुईवटै चरेसको थालहरूमा ढुङ्गा टक्राएको जस्तो आवाज आएर त्यो दुईवटै चरेसको थालहरू दुई टुक्रा भएर फुट्न पुग्यो। तर जब त्यहाँ सबैजनाले तलास गरेर हेर्दाखेरि त्यहाँ ढुङ्गाको सट्टा दुईवटा पुवालोको माला फेला पर्यो, जुन पुवालोलाई त्यो बोक्सीले जगाएर बाण हानेर पठाएको रहेछ। त्यो बोक्सीले हानी पठाएको सबै बाणहरूलाई लुहार धामीले विफल बनाइदिएपछि अब भने त्यो बोक्सीले त्यो लुहार धामीलाई मगर धामीलाई जस्तै कब्जा गर्ने कोसिस पनि गर्न थालेपछि लुहार धामीले विश्राम गरेर आफ्नो साथीहरूलाई भन्नुभयो, यो बोक्सीले मलाई पनि कब्जा गर्ने दाउ खोजिरहेको छ। अब म जानी जानी त्यसलाई मेरो शरीरमा कब्जा गर्न दिन्छु। जब त्यो बोक्सीले मलाई कब्जा गरेर बक्न सुरु गरेपछि तब त्यति नै बेला मलाई त्यो आगोमा जलिरहेको फलामको फाली ल्याएर दिनु। त्यसपछि म त्यसलाई उल्टै मेरो शरीरमा उसलाई नै बन्दी बनाउँछु। अनि त्यसपछि म त्यसको आधा बोक्सी ज्ञान खोसेर सिसाको बोतलमा थुनिदिन्छु। त्यसैले एउटा ढक्कन भएको सिसाको बोतल पनि तयारी अवस्थामा राखिराख्नु। लुहार धामीले हतार हतार त्यति कुरा भन्नु भएर फेरि पनि आफ्नो ढ्याङ्ग्रो ठोक्दै काम्न थाल्नुभयो।
हेर्दा हेर्दै केही बेरपछि अचानकै चिसो हावाको लहर चलेपछि लुहार धामी यता र उता बटारिँदै छटपटिन थाल्नुभयो। त्यसपछि त लुहार धामीको मुखबाट त्यो महाबोक्सी बग्न सुरु भयो। त्यसपछि हत्तनपत्त धामीको एकजना साथीले त्यो आगो जस्तो रातो न रातो फलामको तातो फालीलाई चिम्टाले समातेर धामीको अगाडि राखेपछि गजेन्द्र लुहार धामीले दाहिने हातले त्यो तातो फलामको फाली समात्ने बित्तिकै धामीको मुखबाट बकिरहेको बोक्सी एक्कासी बेसकन चिच्याउन थाल्यो। डरै लाग्दो चिच्चाहटसँगै त्यो बोक्सीले मलाई छोडिदे भन्दै रुन थालेपछि लुहार धामीले त्यो तातो फलामको फालीलाई आफ्नो मुखले टोकेपछि बोक्सी झनै तडपी तडपी दयाको भिख मागेर रुँदै थियो। लेनेको देने पड्गया भन्ने उखान जस्तै लुहार धामीलाई कब्जा गर्न आएको बोक्सी अब भने उल्टै बोक्सी स्वयं धामीको शरीरभित्र बन्दी बनिसकेको थियो। अब त्यो बोक्सी लुहार धामीको मर्जी बिना त्यो बोक्सी आफै धामीको शरीरबाट जान सक्थेन। अनि जति पनि धामीको शरीरमा दिएको यातनाहरूलाई धामीको सट्टा सिधा त्यो बोक्सीको शरीरले झेल्नु पर्थ्यो। धेरै बेरसम्म यातना दिएपछि त्यो बोक्सीले जे पनि मान्न तयार भयो। त्यसपछि लुहार धामीले एउटा सिसाको बोतल मगाएर त्यो सिसाको बोतलभित्र बोक्सीको आधा शक्ति खोसेर बन्द गरिदिनुभयो। त्यति बेलासम्म रातको 2 बज्न लागिसकेको हुनाले गर्दा बोक्सीहरूको बाचा कसम अनुसार बिहानको पहिलो डाक भाले बास्नुभन्दा अगाडि नै उनीहरूले आफ्नो बोक्सी ज्ञान अनि बोक्सी विद्याहरूलाई फर्काइसक्नुपर्छ। त्यसैले लुहार धामीले त्यो बोक्सीलाई सात बाचा कसम दिएर छोडिदिनुभयो। त्यसपछि केही बेरको छोटो विश्रामपछि लुहार धामीले हाम्रो गाउँघरको चारै सुरमा लक्ष्मण रेखा कोरिदिनुभयो। त्यो दिनबाट त्यो महाबोक्सीले हाम्रो गाउँघरमा आएर पहिलाको जस्तो नाङ्गो नाच गर्न कहिले पनि सकेन। हुन त आज भोलिको नानी बाबुहरूलाई यस्ता घटनाहरू हावादारी लाग्छ, तर यो घटना मेरो गाउँघरमा घटेको एकदमै सत्य घटना हो। सम्पूर्ण साथीहरूलाई म पदम पौडेलको नमस्कार। मेरो घर भने झापा जिल्लाको कन्काई नगरपालिका घैला डुब्बामा पर्छ, तर हाल आएर म भने साउदी अरबको अल खोबर सहरमा छु। आज म पनि तपाईहरूलाई मेरो आफ्नै भोगाईमा रहेको निकै डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 7-8 वर्ष अगाडि मात्र घटेको थियो। त्यति बेला मेरो उमेर भने 22-23 वर्षको मात्र थियो। हाम्रो सानो गाउँघर एकदमै शान्त अनि रमाइलो पनि थियो। माघ महिना पनि बित्न लागिसकेको हुनाले गर्दा तराईको कठ्याङ्ग्रिने जाडो पनि अलिक कम हुँदै गएको अवस्था थियो। तर एक दिन बिहानीको सुनौलो आगमनसँगै गाउँमा एउटा दुखद खबर सुन्नु पर्यो। हाम्रो गाउँको एकजना दनुवार बाजे राति सुतेकै ठाउँमा बित्नु भएछ। दनुवार बाजेको उमेर भने त्यति बेला त्यस्तै 70 वर्षको थियो होला, तर पनि दनुवार बाजे एकदमै हष्टपुष्ट हुनुहुन्थ्यो। उहाँले तन्त्र मन्त्रहरू पनि जानेको हुनाले दनुवार बाजेले हाम्रो गाउँघरमा झारफुक पनि गर्नुहुन्थ्यो। तर दनुवार बाजे राति सुतेकै ठाउँमा बितेको हल्ला चलेपछि म पनि चिया पिएर त्यो दनुवार बाजेको घरतिर लखर लखर बाटो लागे।
म त्यहाँ पुग्दा दनुवार बाजेको सानो झुपडीको अगाडि गाउँघरको मान्छेहरू भेला भएर आफ्नो आफ्नो तर्क राख्दै थियो। कोही कसैले भन्दै थियो कतै राति निदाको बेला सर्पले डसेको होला, तर कोही भन्दै थियो कि बुढो मान्छेलाई सर्पले डसेको कुनै पनि दाग छैन, सायद कुनै तान्त्रिकले बाण हानेर मारेको हुनुपर्छ। सर्पले टोकेको शङ्का भन्दा पनि कुनै तान्त्रिकले बाण हानेर मारेको शङ्का ज्यादा बलियो बन्दै थियो, किनकि दनुवार बाजे पनि तन्त्र मन्त्रहरू जानेको तान्त्रिक हुनुहुन्थ्यो। बिचारा दनुवार्नी बोजू भने रोएर थाकेको आँखाले आफ्नो बितिसकेको श्रीमानको पार्थिव शरीरलाई टुलु टुलु हेरिरहेको थियो। दनुवार बाजेको भएको एउटा छोरा पनि इन्डियामा भएको हुनाले हामी गाउँलेहरू अलावा उहाँहरूको अरू कोही पनि थिएन। इन्डियामा भएको उहाँको छोराले म भोलि आइपुग्छु, लासलाई खोलामा नलानु भनेपछि दनुवार बाजेको लासलाई एक रातको लागि घरमै राख्नु पर्ने भयो। अनि दिउँसोदेखि नै हामी गाउँ घरको लाठेहरू मिलेर दनुवार बाजेको घरको आँगनमा तिरपलहरू टाँगेर राति कुरुवा बस्न आउने मान्छेहरूको लागि ठाउँ बनायौँ। अनि दनुवार बाजेको आर्थिक हैसियत पनि अलिक कमजोर भएको हुनाले हाम्रो आफ्नै पकेटको पैसाले तार अनि बल्बहरू किनेर आँगनमा जडान पनि गरेर सक्यौँ। अनि राति कुरुवा बस्न आउनेहरूको लागि चिनी च्यापत्ती सबै किनेर ल्यायौँ। दिन ढलेर अन्ध्यारो बिस्तारै बिस्तारै फैलिरहेको थियो। जब मान्छेहरू भेला हुन थालेपछि म अनि जीवन भने हामी खाना खाएर आइहाल्छौँ भन्दै घरतिर बाटो लाग्यौँ। मेरो र जीवनको घर भने सँगै भएको हुनाले हामी गफ गर्दै जाँदा 10-12 मिनेटमा हामी घर पुगेर हतार हतार खाना खान थाल्यौँ। खाना खाइसक्दा रातको 8 पनि बजिसकेको हुनाले रात एकदमै निष्पट अनि कालो अन्धकार भइसकेको थियो। करिब 8:30 बजेतिर म र जीवन टर्च लाइट बाल्दै कुरुवा बस्न बाटो लाग्यौँ। तर हामी दुईजना कुराकानी गर्दै आधा बाटो पुगेपछि भने त्यो सुनसान अनि अलिक जङ्गल जस्तो बाटोमा कता कताबाट छोरी मान्छे खोकेको जस्तो आवाज आएको हामी दुवैजनाले सुन्यौँ। त्यसपछि हामीले चारैतिर टर्च लाइट लगाएर हेर्दाखेरि त्यो ठाउँमा वरपर हामीले त केही पनि देखेको थिएनौँ। तर जब हामी दुवैजना हिँड्दै पाइला चाल्न थालेपछि अचानकै फेरि पनि त्यसरी नै कुनै छोरी मान्छे खोकेको आवाज आउन थाल्यो। तर जब हामीले टर्च लाइट लगाएर हेर्दा भने त्यहाँ कोही पनि हुन्थेन। अब भने त्यो ठाउँमा हामीलाई तर्साएको रहेछ भनेर थाहा भइसकेको थियो। त्यो ठाउँमा पहिला पनि अरू गाउँलेहरूलाई राति तर्साएको कुरा हामीले सुनेको थियौँ। त्यही भएर हामी त्यहाँबाट फटाफट अगाडि बढ्न थाल्यौँ। तर अचानकै हामी हिँड्दा हिँड्दै हाम्रो पछि पछि कोही दौडिरहेको जस्तो आवाज आयो। त्यस्तो अनौठो आवाज सुनेपछि हामीले पछाडिपट्टि फर्केर हेर्दा हाम्रो पछि पछि एकदम अग्लो न अग्लो मान्छे जस्तो सेतो न सेतो छाया पो आइरहेको रहेछ। अब त हामीलाई त्यसले भेट्नै लागिसकेको हुनाले हामी दुईजना पनि त्यहाँबाट दौडेर एकैछिनमा दनुवार बाजेको घरमा पुग्यौँ। त्यसपछि मात्र हामी दुवैजनाको ज्यानमा ज्यान आएको थियो। अब भने दनुवार बाजेको घरको आँगनमा आगो बालेर केही मान्छेहरू कुराकानी गर्दै बसिरहेको थियो त अनि केही केटाहरू भने तास खेल्दै हल्ला खल्ला गरिरहेको थियो। केही बेरपछि जीवन पनि केटाहरूसँग तास खेल्न थाल्यो। म पनि बुढापाकाहरूको कुरा सुन्दै आगो ताप्न थाले। करिब रातको 10 बजेतिर मान्छेहरू पनि निकै पातलो भइसकेको थियो। त्यसपछि बुढापाकाहरूले भूत प्रेतको कुराकानीहरू गर्न थालेपछि त्यसै बीचमा केही बेर अगाडि मात्र मलाई र जीवनलाई पनि आउँदा आउँदै बाटोमा तर्साएको कुरा मैले सुनाउँदा एकजना धनसिंह नाम गरेको लिम्बू काकाले मलाई भन्नुभयो कि धन्न तिमीहरू दुईजना भएको हुनाले बचेर आएछौ। त्यो ठाउँमा त मलाई 2 वर्ष अगाडि तिहारको बेला राति 11 बजे झन्डै सिध्याएको थियो। धनसिंह काकाको कुरा सुनेर सबैजनाले के भएको थियो काका भन्दै सोधेपछि धनसिंह काकाले पनि आफ्नो साथमा घटेको घटना भन्न थाल्नुभयो। तिहारको बेला भाइ टिकाको दिनमा म पल्लो गाउँबाट राति 11 बजेतिर आउँदै थिए, तर त्यहाँनिर आइपुगेपछि कता कता सानो बच्चा रोएको आवाज आउन थाल्यो। म भने त्यो बच्चा रोएको आवाज सुनेर तीन छक्क परेर लाइट लगाउँदै यताउता हेर्न थाले, तर त्यहाँ वरपर कहीँ कतै मैले केही पनि देखिन। जब केही नदेखेपछि म पनि चुपचाप लागेर त्यहाँबाट हिँडे, तर अचानकै फेरि पनि मेरो पछाडिबाट त्यही बच्चा रोएको आवाज आयो। जब मैले पछाडितिर फर्केर लाइट लगाएर हेर्दा म भन्दा अलिक परतिर एकजना शरीर पनि डरै लाग्दो भएको अनि त्यसको टाउको पनि पुराको पुरा पछाडिपट्टि फर्केको छोरी मान्छेले टाउको बिनाको बच्चालाई बोकेर ठिङ्ग उभिरहेको मैले देखे। त्यति बेलासम्म पनि त्यो टाउको बिनाको बच्चा भने च्या च्या गर्दै रोइरहेको थियो। त्यसपछि मैले पनि आफ्नो कम्मरमा भिरेको खुकुरी थुतेर को हो तिमी ह, किन मेरो पिछा गरेको भन्दै बेसकन कराउन थालेपछि त्यो पछाडिपट्टि टाउको घुमेको छोरी मान्छेले पनि लाटा कोसेरोले जस्तो गरी बिस्तारै बिस्तारै उसको टाउको अगाडि घुमाएपछि मैले देखेँ कि त्यसको त आँखा पनि टोड्का मात्र थियो अनि त्यसको मुख पनि च्यातिएर कानसम्म पुगेको थियो। त्यस्तो डरलाग्दो दृश्य देखेर मेरो एक मनले त भन्दै थियो कि जाठालाई तिनै गएर खुकुरीले छप्काइदिउँ कि क्या हो, तर अर्को मेरो मनले भन्दै थियो कि यहाँबाट गइहालेकै राम्रो। त्यसपछि म आफै चुपचाप लागेर आफ्नो बाटो लागे। त्यो दिनबाट रातिको बेला म त्यो बाटो हिँड्न छोडेको छु। धनसिंह काकाको कुरा सुनेर सबैजना छक्क परेर सुनिरहेको थियो, तर एकजना पूजन नाम गरेको गाउँकै केटाले हल्का हाँस्दै धनसिंह काकालाई भन्यो, काका अनि त्यो च्या च्या रोइरहने बच्चाको टाउको नै थिएन त? अनि धनसिंह काकाले पनि थिएन हौ त्यसको टाउको साउको, जिउ अनि त्यसको घाँटी मात्र थियो अनि त्यसको आमाको चाहिँ आँखा पनि टोड्का परेको थियो र मुख पनि कानसम्म फाटेर गएको थियो। त्यसपछि पूजनले हाँस्दै भन्न थाल्यो, त्यो बच्चाको टाउको नै नभएपछि त्यसको मुख पनि त थिएन होला नि काका, तर त्यो बच्चा रोयो चाहिँ कसरी, केबाट रोयो होला काका? पूजनको कुरा सुनेर हामीलाई पनि हल्का हाँसो लागेर आयो। त्यसपछि धनसिंह काकाले पूजनलाई हेर्दै भन्नुभयो, त्यसले चाकबाट रोएको थियो जाठा, भयो अब तँलाई। भूत प्रेत भनेपछि कुरा बुझ्दैनस् जाठा, भूत प्रेतहरूलाई रुनको लागि मुख चाहिन्छ अनि भूतहरूलाई देख्नको लागि आँखा नै चाहिन्छ भन्ने छ त? तँ जाठा ठेउकेलाई परेको भए पो थाहा हुन्छ त। अहिले लात्तले हानेर यिनै आगोमा जोताइदिन्छु अनि जाठा मजाक नगरे धेरै। त्यसपछि त हामी सबैजना झनै बेसकन हाँस्न थाल्यौँ। त्यति बेलासम्म रातको झन्डै 12 पनि बज्न लागिसकेको थियो। उता दनुवार बाजेको लासलाई भने केही दनुवारहरूले कुरिरहेको थियो। हामी 15-16 जना गाउँलेहरू भने घरको आँगनमा थियौँ। तर एकैछिनपछि एकजना लास कुर्ने दनुवार काका घरभित्रबाट बाहिर निस्केर अरूलाई भन्न थाल्यो, धत साला, बुढो मान्छेको लासले त आफै खुट्टा खुम्च्याउँछ साला, मैले नै 2-3 बार खुट्टाहरू सिधा बनाइदिएको थिएँ, तर केही बेरपछि दुईवटै खुट्टाहरू फेरि पनि आफै खुम्च्याउँछ। धत साला, मलाई त डर पो लाग्न थाल्यो।
दनुवार काकाको कुरा सुनेर म पनि बसेको ठाउँबाट उठेर दनुवार बाजेको सानो झुपडीको एउटा पुवालबाट भित्र हेर्दा नभन्दै सेतो कात्रोले छोपेको त्यो दनुवार बाजेको उत्तानो परेको लासको दुवै खुट्टाहरू खुम्चिएर खुट्टाको घुँडाहरू अलि दोब्रिएर कात्रो पनि अलिक माथि उचालेको मैले देखे। त्यसपछि मलाई पनि कता कता मनभित्र चिसो लागेर आयो। म फेरि पनि आगो ताप्दै कुराकानी सुन्दै बस्न थाले। तर रातको 1 बजेतिर भने आधा मान्छेहरू आँगनमै सुतिसकेको थियो अनि 6 जना केटाहरू भने अझै पनि 3 पत्ती खेलिरहेको थियो। गाउँको 4 जना काकाहरू अनि म भने चिया पिउँदै आगो तापिरहेको थियौँ। तर रातको 2 बजेतिर त्यो दनुवार बाजेको घर पछाडि भएको सानो माछा पोखरीमा मान्छे पौडी खेलेको जस्तो आवाज आउन थाल्यो। त्यसपछि हामीले उठेर टर्च लाइट बालेर राम्ररी हेर्दा त्यो पोखरीको पानी पनि हलचल समेत भएको थिएन। त्यसपछि हामी फेरि पनि आगो ताप्दै उखान कहानी भन्दै बस्न थाल्यौँ। तर त्यसको 15 मिनेटपछि दनुवार बाजेको झुपडी पछाडि कसैले बाँस बोकेर ल्याएर जमिनमा फालेको जस्तो आवाज पो आयो। जब हामीले फेरि पनि घर पछाडि गएर हेर्दा भने घर पछाडि न त मान्छे थियो न त त्यहाँ कुनै बाँस थियो। त्यसरी बार बार घर वरिपरि नै तर्साउन थालेपछि बुढो मान्छे कालगतिले मरेको होइन भनेर गाउँले काकाहरूले कुरा गर्दै थियो। जसो तसो बिहानको भाले बास्न थालेपछि सबै कुरा नर्मल हुँदै गयो। बिहान छर्लङ्ग उजेलो भएपछि म पनि घर गएर सुते। दिउँसो 2 बजेतिर म उठेर दनुवार बाजेको घरमा जाँदा त्यति बेलासम्म पनि त्यो दनुवार बाजेको छोरा इन्डियाबाट आइपुगेकै थिएन। बल्ल बल्ल दिउँसो 4 बजेपछि मात्र दनुवार बाजेको छोरा आइपुग्नु भयो। त्यसपछि भने लासलाई जसरी पनि आज नै अन्तिम दाह संस्कार गर्नुपर्छ भनेर बेलुकी 6 बज्न लाग्दा साँझ परेको बेला दनुवार बाजेको लासलाई खोलातिर लगियो। तर लास जलाउन लागेको बेला एकदमै रात परिसकेको थियो। जसो तसो लासलाई अग्नि दिइसकेपछि लासलाई आगोले आफ्नो चपेटमा लिन थाल्यो। तर केही बेरपछि त त्यो दनुवार बाजेको लास आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेपछि त्यहाँ कोलाहल मचिन थाल्यो। तर पनि 3-4 जना हिम्मतवालाहरूले बाँस अनि बन्चरोले हानेर जसो तसो दनुवार बाजेको लासलाई सिधा पारेको थियो। चित्तामा जल्दै गरेको लासको टाउको र खुट्टा जोडियो भने त्यो लास भूत बनेर गाउँ घरमा पस्छ भन्ने भनाई मैले पनि सुनेको थिएँ। तर त्यो रात भने दनुवार बाजेको जल्दै गरेको लासले आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेको मेरो आफ्नै आँखाले देखेको थिएँ। लगभग रातिको 9 बज्न लाग्दा लास पनि जलिसक्यो। त्यसपछि सबै मलामीहरू एकैसाथमा गाउँमा फर्केर आयौँ। दनुवार जातिको आफ्नो परम्परा अनुसार जुठो बारेर चोखिएको 3 दिनपछि दनुवार्नी आमै पनि त्यसरी नै राति सुतेको ठाउँमा बित्नु भएछ। आफ्नो बाउको क्रियाकाज गरेर सक्ने बित्तिकै बिचरा छोराले भने फेरि पनि आफ्नो आमालाई गुमाउनु पर्दा सबै गाउँलेहरू धेरै दुखी भएको थियो। जब आफ्नो आमाको पनि क्रियाकाज गरिसकेपछि भने त्यो दनुवार बाजेको छोरा फेरि पनि इन्डियातिर नै फर्केर गएको थियो। त्यसपछि आजको दिनसम्म पनि त्यो दनुवार बाजेको छोरा फर्केर आउनु भएको छैन। त्यो दनुवार बाजेको सानो झुपडी अझै पनि भत्किएको हालतमा छँदैछ। तर रात परेपछि भने त्यो झुपडीको छेउछाउमा जान सबैजना डराउने गर्छ।
सम्पूर्ण साथीहरूलाई म किरण भुजेलको तर्फबाट नमस्कार। अनि मेरो घर चाहिँ बागमती प्रदेश मकवानपुर जिल्लाको हेटौँडामा पर्छ। तर अहिले भने म चाहिँ युनाइटेड अरब इमिरेट दुबईमा बस्दै आएको छु। आजभन्दा त्यस्तै 15-16 वर्ष अगाडि मेरो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। त्यति बेला म अनि मेरो श्रीमतीले भर्खर मात्र बिहे गरेर काठमाडौँ कोटेश्वरको नरेफाँट भन्ने ठाउँमा हामी दुवैजना बस्दै आएको थियौँ। म चाहिँ त्यति बेला एउटा स्कुलको माइक्रो बस चलाउने गर्थे अनि मेरो श्रीमती भने गार्मेन्ट कारखानामा कपडा सिलाउने काम गर्ने गर्थिन्। त्यति बेला हामी दुवैजना बिहान 9 बजे आफ्नो आफ्नो ड्युटीतिर बाटो लाग्थ्यौँ अनि बेलुकी 5 बजे दुवैजना आफ्नो डेरामा फर्केर आउने गर्थ्यौँ। समयसँगै दिनहरू पनि आफ्नै तरिकाले बितिरहेको थियो। दुवैजनाले मेहनत गरेर राम्रै पैसा पनि कमाउने गर्थ्यौँ। तर बिहे भएको 6 महिनापछि मेरो श्रीमती गर्भवती बन्न पुगिन्। त्यसैले मैले उसलाई तिमी काम गर्न नजाऊ भन्ने गर्थे। तर पनि मेरो श्रीमती भने पेटको बच्चा 6 महिना पुगेपछि मात्र काम गर्न छोड्छु भन्थिन्। तर एक दिन सदा झैँ म बेलुकी 5 बजे डेरामा आइपुग्दा मेरो श्रीमती अलिक रिसाएको जस्तो अनुहार लगाएर बसिरहेको थियो। त्यसैले के भयो तिमीलाई आज भनेर मैले प्रश्न गर्दा मेरो श्रीमतीले आफ्नो हातमा काटेको सानो घाउ देखाउँदै मलाई भनिन्, म काम गर्ने त्यो गार्मेन्ट कारखानामा दुईजना इन्डियाको बिहारी केटीहरूले पनि काम गर्ने गर्छ अनि त्यो एकजना बिहारी केटी भने अरूको अति नै डाहा गर्ने गर्छ। आज मसँग पनि कैँचीको निहुमा झगडा सुरु गर्यो अनि मैले पनि रिसको झोकमा त्यसको कपाल सपाल भुत्लाइदिए। त्यही बेला त्यसले मेरो हातमा कुकुरले जस्तै टोकिदिएपछि मैले लडाएर झनै बेसकन जगल्टाइदिएको थिएँ। श्रीमतीको कुरा सुनेर मैले उसलाई सम्झाउँदै भन्न थाले, तिमी यस्तो बेलामा पनि हातै हालाहाल गरेर किन यसरी झगडा गरेको नि? पेटमा हुर्किँदै गरेको बच्चालाई केही भयो भने के गर्छौ? मैले त्यसो भनेपछि मेरो श्रीमतीले मलाई हेर्दै भन्न थालिन्, झगडा मैले गरेको होइन, त्यही इन्डियन बिहारी केटीले गरेको थियो। त्यसपछि हामी दुवैजना सँगै बसेर चिया र बिस्कुट खान थाल्यौँ। भोलिपल्ट बिहान 9 बजे नै खाना खाएर सदाको झैँ म स्कुलको माइक्रोबस चलाउन गएँ भने अनि मेरो श्रीमती चाहिँ गार्मेन्ट कारखानातिर बाटो लागिन्। तर जब बेलुकी हामी आफ्नो डेरामा आएपछि मेरो श्रीमतीले मलाई भनिन्, हिजो मैले जगल्ट्याको त्यो बिहारी केटीले आज उनीहरूकै जातको एकजना बुढी बुढी परेको छोरी मान्छेलाई साथमा लिएर आएको रहेछ। अनि त्यो बुढी मान्छेले खै किन हो ठुलो ठुलो आँखा तरेर मलाई एक नासले घुरेर हेरिरहन्थ्यो अनि ओठहरू पनि बरबराइरहेको थियो। तर केही बेरपछि त्यो बुढी मान्छे चुपचाप निस्केर गयो। तर त्यो बुढी मान्छेले मलाई हेरिरहेको बेलामा उसको दुवै आँखाहरूमा रिसको ज्वालामुखी दन्किरहेको मैले देखिरहेको थिएँ। मलाई किन यसरी हेरेको भनौँ कि जस्तो लाग्यो, तर पनि मैले केही भनिनँ। मेरो श्रीमतीको त्यो कुराहरूमा भने मैले खासै केही सोचिनँ। तर त्यही दिनको राति करिब 2 बजेतिर मेरो श्रीमतीलाई ऐठन परेर अत्तालिरहेको मैले निन्द्राबाट नै सुनिरहेको थिएँ। त्यसपछि मैले मेरो श्रीमतीलाई गीता, ए गीता भन्दै झकझकाएपछि मेरो श्रीमती बेसकन चिच्याउँदै जुरुक्क उठिन्। त्यसपछि के भयो तिमीलाई, किन यसरी चिच्याउँदै उठेको भनेर मैले सोधे। अनि मेरो श्रीमतीले पनि लामो लामो सास लिँदै मलाई भनिन्, कस्तो अचम्म अनि कति डरलाग्दो सपना देखेको मैले। त्यो बिहारी केटीसँग आएको बुढी मान्छे जस्ताको तस्तै मेरो सपनामा आएको थियो। अनि त्यो बुढी मान्छेले त मेरो पेटमा लामो लामो नङ्ग्राहरूले कोतारिरहेको थियो। म जति नै भाग्न खोजे पनि तर मेरो हात खुट्टाहरू भने चलिरहेको थिएन। त्यो आधा रातमा मेरो श्रीमतीको त्यस्तो कुरा सुनेर मलाई पनि कस्तो कस्तो लागेर आयो। तर पनि मैले उसलाई केही हुँदैन, सपना मात्र हो त्यो, केही होइन भनेर सुत्न लगाए। त्यसपछि त मलाई पनि निकै बेरसम्म निन्द्रा नै लागेन। त्यो मध्य रातमा चारैतिर सुनसान अनि निकै चकमण्ड छाएको थियो। कता कता गल्लीको कुकुरहरू भुकेको आवाज मात्र मैले सुनिरहेको थिएँ। निकै बेरको प्रयासपछि म बल्ल तल्ल निदाएको थिएँ। तर बिहान उठ्दा मेरो श्रीमतीको पेटमा नङ्ग्राले कोरेको जस्तो निलो डामहरू बसेको थियो। सपनामा घटेको त्यो डरलाग्दो घटनाको निशानी साँच्चीकै विपनामै देखेर हामीलाई धेरै अचम्म लागिरहेको थियो। अनि अर्को अचम्मको कुरा के थियो भने त्यही बिहान हाम्रो रुमको ढोका अगाडि 3 थोपा रगतको दागहरू पनि बसेको थियो, जस्तो कि त्यो रगतको थोपाहरूलाई त्यहाँ कसैले जानी जानी खसालेर गएको थियो। त्यो रगतको थोपा कहाँ र कसरी ढोका अगाडि आयो हामीलाई केही पनि पत्तो थिएन। जब खाना खाइसकेर बिहान हामी दुवैजना आफ्नो आफ्नो कामतिर जाने बेला भयो, तब मेरो श्रीमतीलाई पेट दुख्न थालेपछि उसलाई काम गर्न नजाऊ भनी म भने आफ्नो दैनिकी कामतर्फ बाटो लागिहाले। तर बिस्तारै बिस्तारै मेरो श्रीमतीलाई पेट धेरै नै दुख्न थाल्यो। त्यही भएर उसले बेलुकीको खाना पनि राम्रोसँग खाएको थिएन। तर रातिको 9 बजेतिर मेरो श्रीमतीलाई यति धेरै पेट दुख्यो कि दुखाइ सहन नसकेर मेरो श्रीमती धुरु धुरु रुन थालिन्। असारको महिना भएको हुनाले रातिको 11 बजेतिर आकाश गर्जिँदै ठूलो पानी पर्न थाल्यो। म भने मेरो श्रीमतीलाई आफ्नो काखमा ढल्काएर सम्हालिरहेको थिएँ। रातिको 12 बज्न लागेपछि मेरो श्रीमती मेरो काखमै निदाउन थालिन्। तर केही बेरपछि हाम्रो रुमको ढोका बिस्तारै बिस्तारै आफै खुल्दै गएको मैले मेरो आफ्नै आँखाहरूले देखिरहेको थिएँ। गर्मीको कारणले गर्दा रुमको ढोका मैले लक नगरिकन हल्का ढप्काएर मात्र राखेको थिएँ। हेर्दा हेर्दै त्यो हाम्रो रुमको ढोका आफै पुराको पुरा खुलेपछि यहाँ एउटा कालो अनि डरै लाग्दो छाया हल्लिरहेको मैले देख्न थाले। त्यो कालो न कालो छायालाई देखेर मेरो मुटु बेसकन धड्किन थाल्यो। तर त्यति नै बेला बिजुली कड्केर चट्याङ परेपछि मेरो श्रीमती पनि झस्केर बिउझिने बित्तिकै त्यो ढोका अगाडि हल्लिरहेको डरलाग्दो छाया पनि आफै गायब भएर गयो। तर विडम्बना त्यही राति उच्च रक्तस्राव भएपछि मेरो श्रीमतीको 2 महिनाको गर्भ पनि पतन भएर गयो। त्यही भएर उसलाई धेरै डाक्टरको औषधिहरू पनि खानु परेको थियो। तर दिन प्रतिदिन मेरो श्रीमती सधैँ बिरामी पर्नुको साथै धेरै नै कमजोर हुँदै जान थालेको देखेर मलाई चिन्ता लाग्ने गर्थ्यो। अनि उसको सपनामा भने सधैँ एउटा डरलाग्दो बच्चा आएर आमा मलाई तपाईको रगत पिउन मन लाग्यो भन्दै रुने गरेको कुरा उसले मलाई प्रत्येक बिहान उठेर डराउँदै डराउँदै सुनाउने गर्थिन्। काठमाडौँको धेरै हस्पिटलहरूमा देखाउँदा पनि मेरो श्रीमती मोटाउनुको सट्टा झनै सुकेर जान थालेको हुनाले गर्दा काठमाडौँको धामी र झाँक्रीहरू कहाँ गएर झारफुक पनि गरायौँ। तर बिस्तारै बिस्तारै मेरो श्रीमती ओछ्यान लाग्ने हालतमा पुगेपछि मैले काठमाडौँ छोडेर उसलाई आफ्नै गाउँघरमा लिएर गए। अनि मेरो श्रीमतीको माइती घर भने उदयपुर जिल्लाको गाईघाटमा पर्छ। त्यही भएर मेरो श्रीमतीले मेरो माइती गाउँमा जान्ने धामी झाँक्रीहरू पाउँछ, उतै गएर उपचार गराउनु पर्छ भनेपछि हामी दुवैजना हेटौँडा पुगेको भोलिपल्ट नै घरमा सल्लाह गरेर गाईघाटतिर बाटो लाग्यौँ। जब उसको माइती घर गाईघाटमा पुगेर एकजना राई धामीलाई देखाउँदा उहाँले भन्नुभयो कि यो नानीको पेटमा भएको बच्चालाई त बोक्सीले आफ्नो बोक्सी ज्ञानको शक्तिले मारेर खाएको रहेछ अनि यो नानीलाई पनि मार्नको लागि बोक्सीले आफ्नो छौडाहरू पठाएको रहेछ। तपाईहरूले अरू महिना दिन मात्र ढिलो गर्नु भएको भए यो नानीलाई बोक्सीको छौडाहरूले खाएर मारिसक्ने थियो। कुरा बुझ्दै जाँदा त्यही गार्मेन्ट कारखानामा काम गर्दा झगडा भएको निहुमा त्यो बिहारी केटीले उनीहरूकै जातको एकजना बोक्सी बुढीलाई कारखानामा ल्याएर मेरो श्रीमतीलाई त्यसरी बिगार्न लगाएको रहेछ। त्यसपछि भोलिपल्ट नै चाहिने सबै सामानहरू जुटाइसकेर राई धामीले मेरो श्रीमतीको उपचार गर्नको लागि घरको आँगनमा चिन्ता बस्न थाल्नुभयो। राई धामीले मगाउनु भएको चिहानको माटो अनि हरियो सिस्नो पनि तयारी अवस्थामा थियो। जब राई धामीले उठेर ढोलको तालमा ताल मिलाएर नाच्न थालेपछि 81 एउटा रुद्राक्षको दाना खै कताबाट तीव्र गतिमा आएर धामीको थानमा खस्ने बित्तिकै राई धामी ढल्न लागे झैँ खुट्टाहरू लरबराउन थालेपछि राई धामीको झाँक्री नृत्य पनि ढोलको तालसँग मेल खान छोडेको थियो। तर हतार हतार राई धामीले त्यो रुद्राक्षको दानालाई थानमा राखेको लिसो पासोले बाँधिदिएपछि भने राई धामीले ढोलको तालमा ताल मिलाएर नाच्न थाल्नुभयो। अनि त्यो रुद्राक्षको दाना धामीको थानमा कहाँबाट आयो भनेर बुझ्दै जाँदाखेरि त्यो रुद्राक्षको दानालाई त्यही बोक्सीले आफ्नो तन्त्र मन्त्रको शक्तिले बाण हानेर पठाएको रहेछ। त्यसैले गर्दा राई धामीको झाँक्री नृत्यको ताल पनि चुकेको रहेछ। त्यसपछि राई धामीले त्यो रुद्राक्षको दानालाई टिपेर आफ्नो शक्तिले जगाएर उतै बोक्सीतिर फर्काइदिनु भयो। त्यति बेलासम्म त मेरो श्रीमती चुपचाप लागेर धामीको नजिकै बसिरहेको थियो। तर केही बेरपछि मेरो श्रीमती धामी जस्तै थरथरी काम्दै अनौठो आवाज निकाल्दै बक्न थालिन्। त्यसपछि त राई धामीले पनि सिस्नोको मुठा मगाउनु भएर तन्त्र मन्त्रहरू जप्नुहुँदै मेरो श्रीमतीलाई सिस्नो पानी लगाउन थाल्नुभयो। आफ्नो श्रीमतीलाई आफ्नै आँखा अगाडि त्यसरी सिस्नो पानी लगाएको देख्दा मेरो मनभित्र कता कता नरमाइलो भने लागि नै रहेको थियो। तर केही बेरपछि मेरो श्रीमती काम्न छोडेर बेहोस भई जमिनमा ढलिन्। त्यसपछि राई धामीले पनि सिस्नो पानी लगाउन छोडेर मेरो श्रीमतीलाई थानमा राखेको कलशको पानी छर्किदिनु भयो। अनि केही बेरपछि मेरो श्रीमती होसमा आएर बसिन्। तर मेरो श्रीमतीलाई त्यो सिस्नोले न त पोलेको थियो न त कुनै असर गरेको थियो, किनकि त्यो सिस्नो पानीको असर मेरो श्रीमतीको सट्टा धामीले त्यो पापिनी बोक्सीको जिउ शरीरमा लगाइदिएको रहेछ। करिब रातको 10 बजेतिर मात्र राई धामीले विश्राम गर्नुभयो। केही बेरको विश्रामपछि जब रातको मध्य 12 बज्न लागेपछि राई धामीले चिहानको माटो मुछेर मान्छेको आकार भएको मूर्ति बनाउन लगाउनु भयो। अनि त्यो चिहानको माटोबाट बनाएको मूर्तिमा भने राई धामीले कालो भालेको रगत बलि दिएर तयार पार्नुभयो। त्यसपछि त्यो मूर्तिलाई खोलामा लगेर बोक्सीको छौडाहरूलाई बोलाएर धामीले त्यो बोक्सीको छौडाहरूलाई पनि त्यही खोलामा बाटो छेकेर बन्दी बनाउनु भयो। त्यसपछि घरमा आएर राई धामीले मेरो श्रीमतीको अरू धेरै उपचारहरू गर्नुभयो। राई धामीले त्यति गर्नु भएपछि मेरो श्रीमती बिस्तारै बिस्तारै जाति हुँदै गएको थियो। आज म 40 वर्षको भइसके, तर त्यो डरलाग्दो घटना भने अझै पनि मेरो मन अनि मस्तिष्कमा जिउको त्यौँ जीवित नै छ। सम्पूर्ण मित्रहरूलाई म सन्तोष थेबे लिम्बूको नमस्कार सेवारो। अनि मेरो घर भने कोशी प्रदेशको सुनसरी जिल्ला धरानमा पर्छ। आजभन्दा 14-15 वर्ष अगाडि मेरो साथमा निकै डरलाग्दो घटना घटेको थियो। यो घटना त्यति बेला घटेको थियो जुन बेला म चाहिँ साउदी अरबको राजधानी रियाद सहरमा एउटा होटलमा बेल बोयको काम गर्ने गर्थे। म साउदी अरबमा बसेको पनि 3 वर्ष जति भइसकेको थियो। पहिलाको 2 वर्ष भने मैले हाउस किपिङको काम गरेको थिएँ। त्यसपछि बिस्तारै भाषाहरू सिक्दै गएपछि मलाई बेल बोयको काम दिएको थियो। तर एक दिनको कुरा हो, दुईजना अरबिक श्रीमान श्रीमतीले रुम नम्बर 204 3 दिनको लागि बुक गरेर श्रीमान श्रीमती बस्दै आएको थियो। तर 2 दिनको दिउँसो भने श्रीमान मात्र रुमबाट निस्केर बाहिर गयो। तर जब राति 8 बजेतिर श्रीमान बाहिरबाट आएर रुमको ढोका ढकढकाउँदा भित्रबाट उसको श्रीमतीले भने ढोका खोलिरहेको थिएन। त्यसपछि त्यो अरबिक मान्छेले तल काउन्टरमा आएर हामीलाई भन्यो कि मेरो श्रीमतीले भित्रबाट ढोका नै खोलेन, त्यसैले मेरो ढोका खोलिदिनु पर्यो। अनि त्यति बेला काउन्टरमा भने युसुफ नाम गरेको इन्डियन मान्छे काम गरिरहेको थियो। त्यसपछि त्यो काउन्टरमा काम गर्ने युसुफले मलाई हिन्दी भाषामा भन्यो, सन्तोष भाइ मास्टर कार्ड लगेर यसको रुमको ढोका खोलेर आऊ। होटलको सबै रुमहरूको ढोका कार्ड सिस्टमले खुल्ने भएको हुनाले मैले पनि ओके भनेर काउन्टरबाट मास्टर कार्ड बोकेर त्यो अरबिक मान्छेसँग इलिभेटर चढेर दोस्रो तल्लामा पुगे। त्यसपछि रुम नम्बर 204 को ढोकामा मास्टर कार्ड लगाएर ढोका खोल्दा भित्रबाट भने ढोकाको चेन यानि कुण्डी पनि लगाएको हुनाले त्यो रुमको ढोका 4 इन्च भन्दा ज्यादा खुल्नै सकेन। तर त्यो अलिकति खुलेको ढोकाको ग्यापबाट भित्र हेर्दाखेरि रुमको बत्तीहरू भने सबै बन्द गरेको थियो। तर पनि टेबल ल्याम्पको मधुरो उजेलोमा भने उसको श्रीमती ब्ल्याङ्केट ओढेर लमतन्न सुतिरहेको बाहिरबाट देखिन्थ्यो। उसको श्रीमानले धेरै पटक बोलाउँदा पनि त्यो छोरी मान्छे उठेन। उसको श्रीमानले मोबाइलबाट कल गर्दा पनि मोबाइल भने त्यही टेबलमा बजिरहेको थियो। तर उसको श्रीमती भने न बोल्छ न त उठेर ढोका नै खोल्छ। त्यसपछि त मलाई कता कता मनभित्र डर पनि लागेर आउन थालेको थियो। धेरै बेरसम्म पनि त्यो अरबिक मान्छेको बुढीले ढोका नखोलेपछि त्यो अरबिक मान्छेले रिसाउँदै ढोकामा लात्तले ड्यामका ड्याम हान्न थाल्यो। त्यसै बीचमा ढोकाको चेन उख्लेर ढोका पनि ह्वात्तै खुल्यो। अनि त्यो अरबिक मान्छे भने रिसले कराउँदै भित्र गएर आफ्नो श्रीमतीलाई बेसकन झपार्दै उठाउन थाल्यो। म भने त्यति बेला ढोका बाहिर उभिएर भित्र हेरिरहेको थिएँ। तर अचानकै त्यो अरबिक मान्छे अत्तालिँदै बाहिर आएर या अल्लाह, मेरो श्रीमतीलाई के भयो, चल्दैन पनि भन्दै कराउन थालेपछि म त डरले भर्याङको बाटो हुँदै तल काउन्टरतिर झरिहाले। त्यसको केही बेरपछि त्यो अरबिक मान्छे तल काउन्टरमा आएर रुँदै अत्तालिँदै उसले एउटा हस्पिटलमा कल गर्न थाल्यो। त्यति नै बेला हाम्रो होटेलको मालिक इब्राहिम पनि होटेलमा टुप्लुक्क आइपुग्नु भयो। तर केही बेरपछि एकजना लेडिज डाक्टर आएर चेक गर्दा त्यो छोरी मान्छे त मरिसकेको कुरा बताइदिएपछि एकैछिनमा होटेल वरिपरि पुलिसको गाडीहरू पनि आइपुगेको थियो।
अनि राति नै लासलाई उठाएर पुलिसहरूले हस्पिटलतिर पठाइदियो। अनि त्यो अरबिक मान्छेलाई पनि सोधपुछको लागि भनेर थानातिर लिएर गयो। साउदी पुलिसहरूले होटेलको सीसीटीभी क्यामेरा फुटेजहरू सबै चेक गर्यो, तर त्यो रुमबाट दिउँसो उसको श्रीमान बाहिर गएदेखि त्यो रुमभित्र अरू कोही पनि पसेको फुटेज भने फेला परेन। तीमाथि रुमको ढोका भित्रबाट डबल लक गरेको हुनाले उसको श्रीमान अनि अरू कसैलाई पनि दोष लगाउने कुनै पनि ठाउँ थिएन। तर पनि पुलिसहरूले आफ्नो कर्तव्य पालना गर्दै सबै कुरा चेक गरेर गएको थियो। तर भोलिपल्ट थाहा भयो कि त्यो छोरी मान्छेलाई त हृदयघात भएर मरेको रहेछ। त्यो दिनबाट त्यो रुम नम्बर 204लाई भने होटेल म्यानेजमेन्टको आदेशमा बन्द गरेर राखेको थियो। बेलबोयको काम गर्ने म अनि रोबर्ट नाम गरेको अर्को फिलिपिनी केटा थियो। हामी दुवैजना पालै पालो एक महिना डे अनि एक महिना नाइट ड्युटी गर्ने गर्थ्यौं। तर एक दिन राति 1 बजेतिर तेस्रो तल्लाको रुम नम्बर 303बाट कस्टमरले टेलिभिजन चलेन भनेर कल गरेपछि म सरासरी इलिभेटरबाट रुम नम्बर 303मा गएर टेलिभिजनको समस्या समाधान गरेर भर्याङको बाटो हुँदै झर्दै थिए। तर जब म दोस्रो तलामा झरेपछि कुनै रुमबाट कता कता छोरी मान्छे रोएको आवाज सुनेर म टक्क रोकिए। त्यो छोरी मान्छे रोएको आवाजलाई राम्ररी सुन्दाखेरि त्यो आवाज त्यही भर्याङ नजिकै देब्रेपट्टि भएको त्यही रुम नम्बर 204बाट आउँदै गरेको मैले सुने, जुन रुमभित्र केही दिन अगाडि मात्र एकजना साउदी छोरी मान्छे हृदयघात परेर मरेको थियो। तर त्यति बेला त्यो रुमलाई हामीले लक गरेर राखेको थियौँ। तर पनि त्यो रित्तो रुमभित्रबाट छोरी मान्छे रोएको आवाज आएको सुन्दा मेरो पुरा शरीर सिरिङ्ग भएर आउन थालेपछि म हतार हतार तलतिर गइहाले। मैले त्यो कुरा काउन्टरमा काम गर्ने युसुफलाई पनि सुनाए, तर त्यो काउन्टरमा बस्ने इन्डियन युसुफले मलाई भन्यो कि अरे यार सन्तोष भाइ, छोड्दैन, जेसुकै होस्, हामीलाई के को लेना देना, उसै पनि त्यो रुमलाई हामीले भाडामा लगाएको छैन। त्यसपछि मलाई पनि केही कुरा गर्न मनै लागेन। त्यसको 3 दिनपछि अर्को महिना सुरु भएको हुनाले मेरो ड्युटी दिनमा सुरु भयो। तर एक पटक रातिको त्यस्तै 2 बजेतिर होटेल सुनसान भएको बेला त्यो रोबर्ट नाम गरेको फिलिपिनी केटा तेस्रो तलामा जानको लागि इलिभेटरभित्र पस्नै लाग्दा एकजना अरबी केटी पनि होटेलको गेटबाट हतार हतार भित्री आएर त्यो फिलिपिनी केटासँगै इलिभेटरभित्र बसेर गएछ। तर जब तेस्रो तल्लामा पुगेर इलिभेटरको ढोका खुल्दाखेरि त्यो फिलिपिनी केटासँगै इलिभेटरभित्र गएको अरबी केटी त त्यही इलिभेटरभित्र नै आफै गायब भएर हराएछ। त्यो कुरा भोलिपल्ट सबै स्टाफहरूमा फैलिन सुरु भयो। तर त्यो घटना अरू कस्टमरहरूलाई थाहा भयो भनेदेखि होटेलको रेपुटेसन घट्छ भनेर सबै कुरा गुपचुप गर्नु भन्यो। त्यतिकै दिनहरू बितेर जाने क्रममा फेरि पनि मेरो नाइट ड्युटी सुरु भयो। म पनि आफ्नो परिवारको निम्ति मनमा डरहरू बोक्दै भए पनि आफ्नो ड्युटी गर्न थाले। जब रातको 1 बजेपछि त्यो हाम्रो होटल निकै सुनसान हुने गर्थ्यो। घरिघरि मात्र मान्छेहरू आउने जाने गर्ने भएकोले म पनि सीसीटीभी क्यामेराबाट छलिएर मोबाइल हेर्दै आराम गर्ने गर्थे। तर एक दिन रातिको 2 बजेको बेला तेस्रो तलाको रुम नम्बर 307मा तातो पानी आएन भनेर तल काउन्टरमा कल आएपछि म सरासरी तेस्रो तलाको रुम नम्बर 307मा गएर मैले वाटर हिटरको स्विच अन गरिदिएर म बाहिर निस्किए। त्यसपछि मैले इलिभेटरको बटन दबाएर उभिन थाले।
ग्राउन्ड फ्लोरबाट एकैछिनमा इलिभेटर तेस्रो तलामा आएपछि म पनि गीत गुनगुनाउँदै इलिभेटर भित्र पस्ने बित्तिकै अचानकै इलिभेटर भित्र जलिरहेको लाइटहरू आफै झिमझिमाउन थाल्यो। अचानकै त्यसरी लाइटहरू आफै झिमझिमाउन थालेपछि के भयो साला अचानकै भन्दै मैले माथि लाइटतिर हेर्दै गर्दा त्यो लाइटहरू झनै बेसकन झिमझिमाएपछि मलाई रिङ्गटा नै लाग्ला जस्तो भएर आयो। तर त्यति नै बेला त्यो इलिभेटर भित्र भएको ऐना एक्कासी झर्याम झुरुम फुटेको जस्तो आवाज आएपछि मैले झसङ्ग हुँदै पछाडि फर्केर त्यो इलिभेटरको ऐनामा हेर्दाखेरि त्यो ऐनामा मैले एकदमै डरलाग्दो छोरी मान्छेको अनुहार देखे। अनि त्यो ऐनामा देखेको छोरी मान्छेको आँखाहरू भने पुरा सेतो न सेतो हुनुको साथै रगतको धाराहरू पनि बगिरहेको मैले देखे। जब इलिभेटरको ऐनामा त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि म त डरले चिच्याउँदै इलिभेटर भित्र नै छटपटिनु थाले। त्यति बेलासम्म पनि त्यो इलिभेटर भित्र जलिरहेको लाइटहरू भने अझै पनि घरि आफै बन्द हुने र घरि आफै जल्ने भइ नै रहेको थियो। जब इलिभेटर ग्राउन्ड फ्लोरमा गएर रोकियो तब म पनि त्यो इलिभेटरको ढोका खुल्ने बित्तिकै दौडेर बाहिर निस्किए। डरले गर्दा मेरो पुरा शरीरहरू त्यति बेला लकलकी कामिरहेको थियो। जिन्दगीमा पहिलो पटक म त्यति धेरै डराएको अवस्था थियो। मैले त्यो कुरा काउन्टरमा बस्ने यसुफलाई भने केही पनि बताइन, किनकि त्यसले मेरो कुरालाई विश्वास गर्दैन भन्ने कुरा मलाई थाहा थियो। जसोतसो नाइट ड्युटी सकेर बिहान 9 बजे म आफ्नो डेरामा गए। हामी 3 जना नेपालीहरू एउटै रुममा बस्ने गर्थ्यौं, तर 2 जना साथीहरू भने डे ड्युटी गर्ने भएकोले 9 बजी नै ड्युटी गइसकेको थियो। त्यसैले हात खुट्टाहरू धोएर एसी चलाएर म ढल्किन थाले। तर त्यो राति मेरो साथमा घटेको घटनाले गर्दा मेरो मन अनि मस्तिष्कमा निकै हलचल मचिरहेको थियो। बल्ल बल्ल दिउँसो 12 बजेतिर म आनन्दले निदाएको थिएँ। तर बेलुकीको 6 बज्न लाग्दा मैले निकै डरलाग्दो सपना देखे। सपनामा मलाई एकजना कालो कपडा लगाएको अरबी केटीले मरुभूमिको बीचमा भएको पुरानो घरमा लिएर गयो। जब त्यो मरुभूमिको बीचमा भएको पुरानो घरभित्र पसेपछि मैले त्यो घरभित्र जताततै मरेको मान्छेको खोपडीहरू मात्र देखे। तर हेर्दा हेर्दै त्यो मरेको मान्छेको सबै खोपडीहरूले मलाई हेर्दै हाँस्न थाल्यो। जब त्यो खोपडीहरू त्यसरी हाँस्न थालेपछि भने म त्यो घरबाट बाहिर भागेर निस्कन लाग्दै गर्दा त्यो मलाई लिएर जाने कालो कपडा लगाउने अरबी केटीले मलाई समातेर मेरो घाँटीमा टोक्न थालेपछि म डरले बेसकन कराउन थाले। त्यसपछि त मलाई दिउँसै नराम्रोसँग ऐठन पो पर्न थाल्यो। मलाई ऐठन पर्यो भन्ने कुरा मलाई थाहा पनि भइरहेको थियो, तर पनि मैले आफ्नो हात खुट्टाहरू चलाउन सकिरहेको थिइनँ। अनि मैले जति नै कोसिस गरे पनि मेरो मुखबाट एउटा पनि आवाज निस्कन सकिरहेको थिएन। मैले निकै बेरसम्म त्यो ऐठनबाट आफूलाई छुटाउने कोसिस गरे, तर पनि मलाई त्यो ऐठनको घुटनले छोडिरहेको थिएन। त्यही भएर त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि आज म ऐठन परेर नै विदेशी मरुभूमिमा मर्ने रहेछु। तर त्यति नै बेला अलिक पर भएको मस्जिदमा बेलुकीको आजान सुरु भयो। जब त्यो मस्जिदको लाउड स्पिकरमा बजेको अल्लाहु अकबर भन्ने आवाजसँगै मलाई पनि त्यो डर लाग्दो ऐठनले चटक्कै छोडेपछि म अत्तालिँदै हतार हतार उठेर बेडमा टुक्रुक्क बसे। त्यसपछि त मलाई निन्द्रा पनि पटक्कै लाग्दै लागेन। रातिको 9 बजे ड्युटी जानु पर्ने थियो, तर मलाई भने बिस्तारै बिस्तारै ज्वरो आउला जस्तो गरेर शरीर पनि भारी भइरहेको थियो। अनि ड्युटी जानुभन्दा अगाडि मैले घरमा कल गरेर मेरो साथमा घटेको घटनाहरू मैले मेरो आमालाई सुनाउँदाखेरि आमाले मलाई सम्झाउँदै भन्नुभयो, तँलाई पक्कै पनि त्यो प्रेत आत्माले सताएको होला। म भोलि नै तेरो मावली बाजेलाई तेरो पुरानो कपडाबाट झारफुक गर्न लगाउँछु। मैले पनि हुन्छ आमा, बाजेलाई राम्रोसँग झारफुक गर्न लगाउनु है भनेर मैले फोन राखिदिए। भोलिपल्ट आमाले मेरो मावली बाजेलाई मेरो पुरानो कपडा दिएर राम्रोसँग झारफुक गर्न लगाउनु भएपछि मात्र मलाई मेरो शरीर एकदमै चङ्गा भएर आएको थियो। अनि त्यसपछि भने मेरो साथमा त्यस्तो डरलाग्दो घटना कहिले पनि घटेको थिएन। दोस्रो श्रोता। म सबिता तामाङको तर्फबाट सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। अनि म चाहिँ इन्डिया दार्जिलिङको दुधिया भन्ने सानो गाउँबाट। आज मैले पनि मेरो आफ्नै भोगाईमा रहेको एउटा सत्य घटना तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला म 8-9 वर्षको मात्र थिएँ। त्यति बेला हाम्रो घर भने माटो र काठहरूले बनेको दुई तले घर थियो। तर त्यो हाम्रो घर बन्नुभन्दा अगाडि त्यो ठाउँमा केही पुरानो चिहानहरू रहेछ। त्यही भएर हाम्रो घरमा प्राय जसो राति तर्साउने गर्थ्यो। अनि हाम्रो घरमा कोही न कोही बिरामी पनि परि नै रहन्थ्यो। एक दिनको कुरा हो, रातिको खाना खाइसकेर हामी सबैजना बसिरहेको थियौँ। त्यो दिन मेरो आप्पा भने अलिक मातेको हालतमा हुनुहुन्थ्यो। तर रातिको त्यस्तै 8 बजेतिर घर नजिकै भएको आँपको रुखमा कोही अग्लो न अग्लो, ठुलो न ठुलो मान्छे चढेर हाम्रो घरको छाना माथि गयो। त्यसपछि त हाम्रो घरै हल्लिने गरी छाना माथि ड्याम ड्यामी हिँड्न पनि थाल्यो। त्यस्तो किसिमले घरमाथि छानामा चाल गरेर तर्साउन थालेपछि म भने डरले काम्दै आमाको काखमा गएर बसिहाले। तर केही बेर पछि हाम्रो घरको झ्याल अगाडि कालो न कालो रुखै जत्रो डरलाग्दो खुट्टाहरू झुन्ड्याएर हल्लाउन थाल्यो। त्यस्तो अजङ्गको खुट्टाहरू देखेर मैले त आँखा चिम्मा गरे। त्यति बेला मेरो आप्पा अलि मातेको झोकमा हुनुहुन्थ्यो। त्यही भएर मेरो आप्पाले एक दिन होइन, दुई दिन होइन, सधैँको यस्तो के तमासा हो भन्नुहुँदै एउटा ठुलो फलामको पाइप टिप्नु भएर त्यो अजङ्गको खुट्टामा जोडसँग बजाइदिनु भयो। त्यसपछि त त्यो अजङ्गको मान्छे जस्तो देखिने दृश्य पहाड खसे झैँ गरेर घरको बलेसीमा गान्द्राङ गुन्द्रुङ खसेपछि आप्पा आमा हामी सबै मिलेर डराउँदै डराउँदै त्यहाँ गएर हेर्दाखेरि त्यहाँ घरको बलेसीमा हामीले त्यस्तो केही पनि देख्नै सकेनौँ। जसो तसो हामीले त्यो कालो रात बिताएर बिहान उज्यालो त भयो। तर त्यो दिनबाट हाम्रो घरमा सबै परिवारहरू बिरामी पर्न थाल्यो। एक दिन मेरी आमाले सकी नसकी जङ्गलमा गएर गोकुल धूप ल्याएर बाल्नुभयो। त्यसपछि तर्साउन भने अलिक कम भएको जस्तो थियो, तर घरमा बिरामीहरूको भने लाइन नै लागेको थियो। एक दिन राई बिजुवा ल्याएर घर चिन्ता राखेपछि उहाँले भन्नुभयो कि त्यो हाम्रो घरमा सधैँ तर्साउने र देखा पर्ने अरू केही नभई भूत प्रेत मसानहरूको राजा वीर मसान भएको कुरा राई बिजुवाले बताउनुभयो। त्यसपछि राई बिजुवाले हामी सबैको उपचार गर्नु भएर त्यो वीर मसानको बाटो पनि छेकिदिनु भयो। त्यसपछि भने हामी सबैजना आराम हुँदै गएको थियौँ। तर पनि कहिले काहीँ भने चाल गरेर तर्साउन भने छोडेको थिएन। आज म 29 वर्षको भइसके र मेरो बिहे पनि भइसक्यो। तर कहिले काहीँ म मेरो माइती घरमा गएको बेला अझै पनि त्यो मेरो माइती घरमा तर्साउने गर्छ। तर पहिलाको जस्तो गरेर धेरै तर्साउँदैन अनि आँखाको अगाडि देखा भने कहिले पनि पर्दै पर्दैन।